निषेधित क्षेत्र उल्लङ्घन गर्यो, मान्छे मर्यो।
मान्छे त मर्यो नि, मान्छे मर्यो। यसरी यो चरा मरेको, भ्याकुरा मरेको
चुनौतीको घेरामा राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू छन्।
चुनौतीको घेरा, उहाँलाई दुईटा चुनौती छ,
रविजी पनि चुनौती नै चुनौतीको घेरामा हुनुहुन्छ अहिले।
भयङ्कर चुनौतीमा हुनुहुन्छ नि।
रविजीले पनि गृहमन्त्रीको रूपमा अब एक एक सहकारीमा सहभागी नेताहरू कुन कुन दलका कहाँ कहाँ सहभागी छन् त्यो निकाल्नु पर्यो भन्ने तपाईँको चाहना।
होइन हो त, निकाल्नु परेन त, हिसाब निकाल्नु नि, हिसाब निकाल्नु। अनि कसले खाएको रहेछ भन्ने आउँछ।
बौद्ध भिक्षुलाई प्रहरीले लातै लातले हानेको घटनामा पनि र अहिले यो ठाकुर प्रसाद डाँगीको मृत्यु भएको प्रहरीको अश्रु ग्यास लागेर
बौद्ध भिक्षुहरूको सम्बन्धमा पनि छ नि, हो पनि भएको विषयमा पनि यी दुईटै घटनालाई लिएर स्वतन्त्र छानबिन आयोग गठन गर्नुपर्छ।
एक्सन लिनुभन्दा अगाडि रविजीले सोध्नुपर्छ।
पर्दैन त। जस्तो तपाईँको चाहिँ के छ भन्दाखेरि हाम्रो बस्नेतजीको आएन, महेश बस्नेतजीको आएको जाहेरी त होइन, जाहेरी दरखास्त पऱ्यो भन्ने सुनेको छु मैले।
महेश बस्नेत खै अहिलेसम्म केही भएको छैन। अरू भएदेखि अस्ति कराप ज्याप्ने। अहिले जो जो शासन सत्तामा छन् हिजो त्यही प्रदर्शन गरेर आएका छन्।
आएका छन्, त्यहाँ सुरक्षा दिन पनि सजिलो हुन्छ,
जस्तो सुकै सरकारले गतिविधि गरे पनि चुप लाग्ने बस्ने नागरिकले।
त्यो हुँदैन भनेर
प्ले कार्ड बोकेर देखाएको नाममा, नारा जुलुस गरेको नाममा,
हो गरेको नाममा र अरू कुनै पनि नाममा
हतियार छ भन्दैमा ड्याङ ड्याङ्गी चलाउन त कहाँ पाइयो?
पाइँदैन।
त्यो त आतङ्ककारीहरूले पो त्यसो गर्छ त।
त्यसो गर्छ, त्यो त गुरिला छापामार जस्तो भयो नि, त्यो पाइँदैन।
गुरुला छापा मार्छ त पाइँदै पाइँदैन।
त्यसले गर्दा निषेधाज्ञा र कर्फ्यू फरक हो फेरि।
जनताले यत्रो साथ दिएपछि त रवि लामिछानेले पनि किन खुट्टा कमाउनु र, होइन र?
हो त, यो इलेक्सनमै उहाँले एक दुईजना मान्छे ल्याएर अगाडि पसारिदिनु भयो, इलामको इलेक्सन त्यसै जित्नुहुन्छ।
कामको लागि रवि लामिछाने अब घेराबन्दीमा पर्ने सम्भावनाको खतरा कतिको देख्नु भएको छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। हेडलाइन टकको सुरुवातमा एउटा दुखद समाचार यहाँ समक्ष म प्रस्तुत गर्न चाहन्छु। हुन त यो समाचार कतिले जानकारी पाइ पनि सक्नुभयो होला। गएको 27 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा जुन जनप्रदर्शन गरेको थियो, त्यो जनप्रदर्शनमा प्रहरीको अश्रु ग्यास लागेर राष्ट्रिय प्रजातन्त्र पार्टीका ठाकुर प्रसाद डाँगी सिकिस्त भएका थिए। उनी अस्पतालमा भर्ना भएका थिए। उनको आज निधन भएको छ। झट्ट हेर्दाखेरि निषेधित क्षेत्र थियो, निषेधित क्षेत्र उल्लङ्घन गर्न पाइँदैन, निषेधित क्षेत्र उल्लङ्घन गर्दा प्रहरीले बल प्रयोग गर्छ, जानी जानी निषेधित क्षेत्रमा गएपछि यस्तै हुन्छ भन्ने पनि कतिपयलाई लाग्न सक्छ, तर विषय त्यो होइन। आजको कुनै पनि कानुनले निषेधित क्षेत्र तोड्दा वा भनौँ कुनै पनि, चाहे दल होस्, चाहे कुनै व्यक्ति होस्, चाहे जो कोही होस्, कसैले पनि आजको संविधान अनुसार आफ्ना माग, आफ्ना एजेन्डालाई शान्तिपूर्वक ढङ्गले हात हतियार नबोकिकन नारा गर्दै जुलुस गरेर प्रदर्शन गर्न चाहिँ पाउँछ। यो कसले अधिकार दियो? संविधानले दियो। र आजको कुनै पनि कानुनमा निषेधित क्षेत्र तोड्दा सरकारको तर्फबाट त्यो ढङ्गबाट दमन गर्ने अनि ज्यान लिने त्यो खालको कानुनी राइट्स कहीँ कतै कसैलाई पनि छैन, त्यो खालको उल्लेख पनि छैन। बालकुमारी घटनामा दुईजना युवाको ज्यान गयो, कसको गोली लाग्यो? प्रहरीको तर्फबाट गोली चल्यो। गृहमन्त्री को हुनुहुन्थ्यो? नारायण काजी श्रेष्ठ। विरोध पनि भयो, तर के भयो भन्दाखेरि 10 लाख रुपियाँ दिइयो, शहीद भनियो, रोजगारी दिने नाममा त्यसलाई लगभग सामसुम पारियो। अब आज ठाकुर प्रसाद डाँगी के त्यहाँ हतियार लिएर गएका थिए कि? ठाकुर प्रसाद डाँगीले प्रहरीलाई ड्याङ्की ड्याङ कुट्न पो थालेका थिए कि? वा ठाकुर प्रसाद डाँगीले प्रदर्शनमा गएर जिन्दाबाद मुर्दाबाद यो चाहियो भनेर माग राखेका थिए? प्रश्न यहाँनिर छ। पक्कै पनि उनले जिन्दाबाद भने होलान्, मुर्दाबाद भने होलान्, कुनै माग कुनै एजेन्डा लिएर अगाडि बढ्यो होलान्। त यसले के देखाइरहेको छ भने यो लोकतन्त्रमा हुँदैन। अब केही दिनको हामी घटना स्मरण गरौँ। यति बेला प्रचण्ड नेतृत्वको सरकारको क्याबिनेटले के निर्णय गर्छ भने अब कुनै पनि प्रदर्शनमा सुरक्षाकर्मी र सँगसँगै भौतिक पूर्वाधारको कुरा गरेको छ। यो हामीले डे वानदेखि भन्दै आएका छौँ। एउटा आन्दोलनका नाममा हाम्रा सम्पत्ति तोडफोड गर्न पाइँदैन, आगजनी गर्न पाइँदैन। हुन त सबैभन्दा धेरै तोडफोड र आगजनी गर्ने दलकै अध्यक्ष आज देशको प्रधानमन्त्री हुनुहुन्छ। माओवादीले के के तोडफोड गर्यो, के के आगजनी गर्यो, त्यसको हिसाब किताब निकाल्ने हो भने त माओवादी खुत्रुकै हुन्छ। ठिक छ, त्यो गर्न पाइँदैन। जे होस्, माओवादी आज शासन सत्तामा छ, त्यता हामी गएनौँ। भौतिक पूर्वाधार कुनै पनि आन्दोलनकारीलाई हामी पनि आग्रह गर्छौँ, तोडफोड नगर्नुहोस्, त्यो गर्यो भने तपाईँहरूले त्यसको क्षतिपूर्ति तिर्नुपर्छ। तर के भन्यो भने सुरक्षाकर्मी घाइते भए भने उनीहरूलाई कथन कदाचित तलमाथि भयो भने जसले प्रदर्शन गर्छ उसैले जिम्मेवारी लिनुपर्छ, त्यो खालको निर्णय गर्यो। अब हामी आज प्रश्न गर्न चाहन्छौँ, उसो भए आज जुन यो ठाकुर प्रसाद डाँगीको मृत्यु भएको छ, अब सरकार के गर्छ? कुनै पनि संसारको कुनै पनि कुनामा जनता कहिले निरङ्कुश हुँदैनन्। जनता धेरै हुनु भनेको, कुनै पक्षमा धेरै उर्लनु भनेको त्यो नै लोकतन्त्र हो, उसैले शासन गर्न पाउँछ। निरङ्कुश हुँदाखेरि सरकार नै निरङ्कुश हुन्छ, इतिहास साँची छ। आज करोडौँ मान्छे, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, आज पनि हेर्नुहोस्, इजरायल बनाएको छ, इरान बनाएको छ, हमास बनाएको छ, युक्रेन बनाएको छ, रुस बनाएको छ। ल हेर्नुहोस् त, आम नागरिकको अवस्था के छ? इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गलत गरे भनेर स्वयं इजरायली जनताहरूले आज राजीनामा माग्दै प्रदर्शन गरिरहेका छन् भने जनताहरू सधैँ शान्ति चाहन्छन्, स्वतन्त्र हुन चाहन्छ। निरङ्कुश हुँदा सरकार हुन्छ, प्रहरी सुरक्षाकर्मीको पनि सुरक्षा हुनुपर्छ, हामी फेरि पर्दैन भन्दैनौँ, तर जनताको पक्षमा चाहिँ सरकार नबोल्ने हो। त यसले के सङ्केत गर्यो भने अब तपाईँ हामीलाई कुनै कुरा चित्त बुझेन भने तपाईँ हामीले अब कुनै पनि कुराको विरोध गर्न चाहिँ शान्तिपूर्वक ढङ्गबाट यो रोक्ने एक किसिमको मनोवैज्ञानिक प्रयास हो। आज यो हेर्दाखेरि कतिपयलाई लाग्न सक्ला अहिलेको शासन सत्तामा यो यो दलहरू छन्, किन आज हेडलाइनमा यो खालको कुरा गरिँदैछ, यो व्यक्तिको कुरा होइन, प्रवृत्तिको कुरा हो। कतिपयलाई लाग्न सक्ला एउटा डाँगी मरे त मरे, निषेधित क्षेत्रमा आए मरे, यस्तो सिम्पल र हल्का कुरा यदि कसैले गर्छ र कमेन्ट गर्छ भने यसमा हामीलाई भन्नु केही पनि छैन। यो खालको स्थिति अहिले देखिएको छ। सामाजिक सञ्जाल फोहोर भए त्यसलाई शुद्धिकरण गर्नको लागि हामीले पनि प्रयास गरिरहेका छौँ, तर कसैको विरोध गरेको भरमा इन्टेन्सनली मुद्दा हालिन्छ भने त्यो फेरि गलत हुन्छ। त्यसमा खबरदारी र पहरेदारी जनताले नै गर्नुपर्छ। त्यसैले हामीले बारम्बार भन्ने गरेका छौँ, जबसम्म प्रहरी प्रशासन, अदालत, यी दुई निकाय, एउटा अनुसन्धान गर्ने निकाय, एउटा फैसला गर्ने निकाय, कुनै पनि दलको प्रभावमा नपरी, लोभी पापी मन नराखी यी दुईटा निकायले राम्रो काम गरे र त्यसको समाचार मिडियाले इमान्दारितापूर्वक सम्प्रेषण गर्यो भने नेता पनि ठिक ठाउँमा आउँछन्, कर्मचारी पनि ठिक ठाउँमा आउँछन्, अनि देश बनेन। ठुला ठुला कुरा गर्ने अनि तिनै नेताको चाकडी गर्ने, बढुवा खानलाई नेताको चाकडी गर्ने, न्यायाधीश हुनको लागि नेताको चाकडी गर्ने, अनि वर्षमा सयौँ बहस गर्ने वकिलहरू ओझेलमा पर्ने, वर्षमा 12वटा, महिनामा एउटा पनि लगभग मुस्किलले बहस गर्नेहरू धेरै जुनियर वकिलहरूले यदि नेताको चाकरी गरेका छन् भने तिनलाई न्यायाधीश बनाउने, लिखित प्रक्रिया भने त्यसको कुनै मतलबै छैन। अनि हामी यो देश बन्छ भनेर आशा गर्ने, अनि प्रधानमन्त्री फेलियर हुने, मन्त्रीले राम्रो काम गर्छन् भनेर हामी आशा गर्ने आजको यो सिस्टम प्रणालीमा। भनेपछि जनता तपाईँ हामी पनि धेरै खालका कन्फ्युजनमा बसिरहेका छौँ र यही कन्फ्युजनले गर्दाखेरि हाम्रो मुलुकमा जहिले पनि हामीलाई समस्याले मात्रै घेरिरहेको छ। यो ठिक हुन्छ भनेर हामी आशा गर्छौँ, त्यो बेठिक निक्लिन्छ, यो ठिक हो भनेर आशा गर्छौँ, फेरि बेठिक निक्लिन्छ। त्यसैले यो विषय प्रसङ्ग मैले जोडेँ र आज नेपाल बार एसोसिएसनको इनिसिएसनमा आज कसरी अदालतलाई शुद्धिकरण गर्न सकिन्छ भनेर आज पत्रकार सम्मेलन पनि गरिएको थियो। त्यहाँ हामी पनि उपस्थित थियौँ। उद्देश्य असाध्यै राम्रो छ, तर विगत हेर्दा के यो सम्भव छ भन्ने पनि लाग्छ। होइन, हिजो विगतमा जे जे भयो भयो, अब चाहिँ हामी यसरी जान्छौँ, शुद्धिकरण गर्छौँ। अदालत त एउटा नदी होला, त्यो नदीमा कहाँ कहाँबाट फोहोर ढलहरू मिसिएका छन्, ढलहरू आउने बाटा कहाँ हुन्, ती ढलहरूलाई कहाँ ब्लक गर्ने भनेर नेपाल बार एसोसिएसनले टु the point पनि त जान सक्नु पर्ला। अनि ती ढल कतिका शक्तिशाली छन्, तिनलाई कसरी अन्त्य गर्नुपर्छ, त्यसको स्ट्राटेजी के हो, योजना के हो भन्नेमा पनि त नेपाल बार एसोसिएसन जानु पर्ला। खालि शुद्धिकरण गर्छौँ भनेर हिजो चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुँदाखेरि सबै फोहोर ल्याउने यिनै चोलेन्द्र शमशेर हुन्, फटाका महाराजा, फोहोरको डङ्गुर, यिनलाई हटाएपछि सारा कुरा ठिक हुन्छ भनेर महिनौसम्म नेपाल बार एसोसिएसन कुर्नेर बसेकै हो, तपाईँ हामीले देखेको हौँ। अब चोलेन्द्र शमशेर हटे, फेरि यही समस्या। उयो अहिले सहकारीमा रवि लामिछानेलाई चाहिँ कर्याप झ्याप पार्न पाए, गृहमन्त्रीबाट हटाउन पाए, सारा सहकारीको चाहिँ समस्या समाधान हुने थियो भनेर कङ्ग्रेस लागिरहेको छ। समस्या सहकारीको छ, कङ्ग्रेसलाई एकदम माया लागेको होइन सहकारी पीडितको। रवि लामिछानेलाई चाहिँ कसरी हुन्छ दच्काइदिन पाए हुन्थ्यो भन्ने मात्रै देखिन्छ सरसर्ती हेर्दा। फेरि मैले यो चोलेन्द्र शमशेर र रवि लामिछानेको दाँजो चाहिँ गरे होइन, रविजीलाई र त्यहाँ दाँच्न त पक्कै पनि नमिल्ला, मिल्दैन पनि। खैर, त्यसैले दर्शकवृन्द, आजको कार्यक्रममा हाम्रो देशमा यो खालको स्थिति जुन देखिएको छ यसलाई चाहिँ हामीले एउटा जनतालाई कसरी शक्तिशाली बनाउन सकिन्छ, मानव अधिकार भनेको के हो, शासकको निरङ्कुशताको मापदण्ड हामीले कसरी पहिचान गर्ने भन्ने यो विषयमा, समग्र विषयमा आज हामीले विशेष कुराकानी गर्ने जमर्को गरेका छौँ हेडलाइन टकमा। त्यसका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ उहाँ स्वतन्त्र कानुन व्यवसायी मञ्चका मानव अधिकार विभागका प्रमुख पनि हुनुहुन्छ, राष्ट्रिय मानव अधिकार प्रतिष्ठानका उहाँ महासचिव पनि हुनुहुन्छ, अधिवक्ता हरिचन्द्र भट्टराई यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। भट्टराईजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु,
एकछिन लामै गयो, पर्खिनु पर्यो है।
होइन केही फरक परेन।
अब यो कहाँबाट ठालौँ भन्ने कुरा भयो। मैले यो राप्रपाकै म प्रसङ्ग जोड्छु, त्यसपछि हामी क्रमैसँग करेन्ट न्युज पनि भयो होइन।
हुन्छ, एकदम करेन्ट न्युज पनि हो।
गएको 27 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले जनप्रदर्शन गर्यो। त्यहाँनिर निषेधित क्षेत्र जुन तोकिएको थियो, जस्तो यो चाहिँ अब भद्रकालीदेखि नै त्यहाँ लफडा देखिन्छ, माइतीघर मण्डला, नयाँ बानेश्वर। अहिले त रविजी गृहमन्त्री भएर आएपछि अहिले पछिल्लो समय त यो सबै फुकुवा गरिसक्नुभयो। यो राप्रपाको जनप्रदर्शनमा ठाकुर प्रसाद डाँगीलाई प्रहरीको अश्रु ग्यास लागेको थियो, आज उनको निधन भयो। यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
यो बडा गम्भीर र संवेदनशील प्रश्नमा आज हामी छलफल गर्दैछौँ। ठाकुर प्रसाद डाँगीको जो निधन भयो उहाँप्रति म हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु र यसो नहुनु पर्थ्यो। कोही नागरिक पनि राज्यको हातबाट मर्नु हुँदैन र हाम्रो यो संविधानको मूल स्पिरिट पनि हो कि हाम्रो देशमा मृत्युदण्ड छैन। मृत्युदण्ड छैन भनेको अर्थ के हो? राज्यले मान्छे मार्न पाउँदैन भने हो नि। र हाम्रो चाहिँ कुनै पनि तरहले इन्काउन्टरमा मान्छे मर्न सक्छ। इन्काउन्टर भनेको के हो भन्दाखेरि दुईटैले युद्ध घोषणा गरेको स्थितिमा, यहाँ त दुईटैले युद्ध घोषणा गरेको स्थिति होइन, नागरिकहरूले आफ्ना आवाजहरूलाई बुलन्द गर्छु भनेर भेला भएर जाँदाखेरि त्यहाँनिर चाहिँ नि अब राज्यले र नागरिकहरूको बिचमा केही मुठभेड हुनसक्छ। त्यो त राज्यले पहिले अपेक्षा गरे हुन्छ नि त। यस मानेमा म अलिकति नागरिकहरूले पनि आफ्ना विचारहरू राख्दाखेरि र आफ्ना अभिव्यक्तिहरू राख्दाखेरि चाहिँ केही संवेदनशीलतालाई चाहिँ विचार गर्नुपर्छ कि उनीहरूले हामी हात हतियार बोक्नु हुँदैन, कुनै लाठी मुग्रो बोकेर जान हुँदैन, भाला तरबार बोकेर जानु हुँदैन भन्ने कुरामा चाहिँ नागरिकहरू सचेत हुनुपर्छ। र बाँकी कुरा त के छ त भन्दाखेरि एउटा वाक स्वतन्त्रता त हो नि। मान्छेले बोल्दाखेरि बोल्न दिनको लागि त प्रजातन्त्र चाहिएको हो नि। हिजो जुन पञ्चायती शासन व्यवस्थामा बोल्न पाइँदैन थियो, त्यही बोल्दाखेरि चाहिँ नि सयौँ नागरिकले चाहिँ ज्यान दिनु पर्यो, बलिदान दिनु पर्यो। अब यो व्यवस्था अहिले घुमौरो तरिकाले फेरि तपाईँहरूले चाहिँ नि यसरी आन्दोलन गर्नुभयो र केही क्याजुअलिटीहरू हुन आयो, केही मान्छेहरू मर्न गए, केही तोडफोड हुन गयो भनेदेखि तपाईँहरूले जिम्मा लिनुपर्छ भने राज्यले के भने हो? यो तत्काल जवाफ दिनुपर्छ यसमा।
भनेपछि अहिले जसरी प्रचण्ड नेतृत्वको सरकारले एउटा जुन निर्णय गर्यो, त्यहाँ गृह प्रशासन पनि इन्भल्भमेन्ट छ, गृह मन्त्रालय, सुरक्षाकर्मीहरूलाई चाहिँ हाताहाती भयो भने, घाइते भयो भने उनीहरूको चाहिँ जिम्मेवारी चाहिँ प्रदर्शनकारीको पक्षबाट लिनुपर्छ भन्ने जुन एउटा निर्णय गरेको छ क्याबिनेटले, त्यो लोकतन्त्रको पक्षमा हो कि विपक्षमा हो?
हो, खरो लोकतन्त्रको विरोधमा हो यो। त पराकाष्ठ हो। तपाईँले यो राज्यको ज्याजतीको पराकाष्ठ हो। यस्तो पनि भन्छ त।
भनेको प्रहरीको सुरक्षा सरकारले गर्ने हो, नागरिकलाई त्यो जिम्मेवारी हुन्न।
त्यसो भए नागरिकहरूलाई हतियार दिउँ न त, प्रहरीहरूले हतियार दिउँ नागरिक,
त्यो त ध्वस्तै भइहाल्छ नि, विध्वंसै हुन्छ नि त्यो।
त्यही हुन्छ भनेर सरकारले चाहिँ गृह मन्त्रालय राखेका हो, शान्ति सुरक्षा सम्बन्धी त्यत्रो रक्षा मन्त्रालय राखेका हो, तपाईँले सशस्त्र प्रहरी राखेका हो। अलिकति नागरिकहरू कहिलेकाहीँ बलवान भएर आउँछन् कि अथवा जम्मा जम्मी राज्यले दुईवटा काम त गर्ने हो भने शान्ति सुरक्षा दिने हो, सम्पत्तिको रक्षा गर्ने हो। बाँकी कुरा सबैको मुख थुन्दै हिँड्न थालेपछि यसरी हुन्छ त? हुँदैन नि। त्यसले गर्दाखेरि सरकार यस कुरामा गम्भीर हुनुपर्छ र यसरी यो क्याबिनेटबाट डिसिजन गरेको तत्काल फिर्ता लिनुपर्छ।
ए, यो फिर्ता लिनुपर्छ।
फिर्ता लिएन भने त यो त
अहिले मन्त्री परिषदले गरेको निर्णय तुरुन्तै फिर्ता लिनुपर्छ।
तुरुन्तै फिर्ता लिनुपर्छ। यो त यो स्वेच्छाचारिताको पनि पराकाष्ठ हो। नागरिक बोल्न कानुनी हिसाबले यो अदालतमा इन्टरभेन्सन गर्ने कुरा बाँकी छ, त्यो गरौँला, हेरौँला, त्यो सार्वजनिक सरोकारको विषय पनि भयो, त्यसमा जो कोही नागरिक जान पनि सक्छ।
यसमा रिट हाल्न मिल्छ कि मिल्दैन सर्वोच्चमा?
तर हामी जुन नागरिक समाजबाट र मानवाधिकारको तर्फबाट हेर्दाखेरि जनताले सशस्त्र रूपमा जान मिल्दैन। त्यसो हो भनेदेखि
जनताले हतियार बोकेर हिँड्न मिल्दैन, त्यसमा त कुरै भएन।
मिल्दैन, हतियार बोकेर प्रहरीहरूसँग अनि निषेधित क्षेत्रमा बल जफ्ती गर्न मिल्दैन। तर त्यसको नाममा अब यहाँ के भयो त भन्दाखेरि तिमीहरू कसैले पनि जुलुस निकाल्ला, निकालो भने तिमीले मर्या मान्छेको पनि जिम्मा लिनुपर्छ, क्षतिपूर्ति पनि जिम्मा लिनुपर्छ र विभिन्न खालको सम्पत्तिको पनि जिम्मा लिनुपर्छ भने के हो? त्यसो भए टुडीखेल खुला गर्नु पऱ्यो नि त, जहाँसुकै निषेधाज्ञा टुडीखेल बन्द गरेको कुरा भन्नु परेन,
त्यही त हिजो खुला मञ्च थियो होइन, आम नागरिकले त्यहाँ बोल्न पाउँथे, दलहरूले पनि त्यहाँ बोल्न पाउँथे।
पाउँथे।
अहिले टुडीखेल सबै भाडा लगाएर ध्वस्त छ।
यो आजको कुरा होइन सञ्जीवजी, यो त तपाईँको रोम स्पार्टाको बेलादेखि चाहिँ नागरिकहरूलाई आफ्नो अभिव्यक्ति गर्नको लागि चाहिँ स्पेसल ठाउँहरू छुट्याइन्थ्यो। यो आजको प्र्याक्टिस होइन क्या।
अहिले त काठमाडौँमा ठाउँै छैन।
खोइ त कहिले बालेनले यत्रो के के गार्बेज ल्याएर थुपार दिन्छन्, तपाईँको टावर, तपाईँ भ्यू टावर देखाउने नाममा नागरिकहरूको
भनेको शासन सत्तामा बस्नेले हामी जे जे गर्छौँ गरिरहन्छौँ, तिमीहरू चुप लगाएर बस भने जस्तो भयो।
हो। त्यसैले प्रजातन्त्र त नाम मात्रकै हो, त्यो नाम मात्रको प्रजातन्त्रलाई अझ ध्वस्त पार्ने काम र यिनीहरू चाहिँ प्रतिगमनतर्फ गइरहेका छन्।
ए प्रतिगमनमा गइरहेको छ।
प्रतिगमनै हो नि,
होइन, एउटा कुरा बताउनुहोस् त, जस्तो निषेधित क्षेत्रमा कसैले चाहिँ क्षेत्र चाहिँ तोडेर अगाडि बढ्यो भने निषेधित क्षेत्र उल्लङ्घन गरेर कुनै प्रदर्शनकारी निशस्त्र शस्त्रविहीन भएर अगाडि बढ्यो भने त्यसलाई चाहिँ ठोक्ने,
समातेर त्यसलाई तपाईँको एरेस्ट पो गर्नुपर्छ त, किन छैन त प्रहरीलाई?
ए एरेस्ट गर्ने अधिकार चाहिँ छ, त्यति चाहिँ छ
एरेस्ट गर्दा पनि सञ्जीव नियम छन् फेरि त्यहाँ। तपाईँले चाहिँ धरपकड गरेर मान्छेलाई चाहिँ लछार पछार गरेर, जसरी यो काठमाडौँ प्रहरीले गर्यो नि एकचोटि जनजातिहरूको आन्दोलनमा, तपाईँले देख्नु, मैले त त्यो ट्रामा सेन्टरमा गएर हेरेँ, ढुङ्गाले हिर्काउने, रोडले हिर्काएर मान्छेलाई अनि बलात्कारको शैलीबाट चाहिँ प्रहरीहरूले चाहिँ ट्रिट गरेर देखिन्छ त्यहाँ महिलाहरूलाई।
महिलाहरूलाई।
त्यसरी डर त्रास धाक धम्की उनीहरूले डाइरेक्ट भने त त्यहाँबाट फेस गर्न आउनेले त्यसलाई होइन भने प्रहरीले चाहिँ डिफेन्स गर्नु पऱ्यो नि त। प्रहरी चुइक्क नबोल्ने र के गर्छ भन्दाखेरि धरपकड गर्दाखेरि सक्दो नागरिकहरूलाई चाहिँ नि तपाईँको भनौँ न जुन रड, त्यसपछि गएर तपाईँको इट्टा त्यस्तोले हान्ने, त्यो प्रतिकार गर्न पाइन्छ त। तपाईँले युरोपमा त हेर्नुहोस् त, कोही मान्छेलाई समात्दाखेरि कसरी समात्छ, घाउ चोटपटक लुगा सुगा च्यातिन्छ कि भन्ने कुरामा उनीहरू बहुत सचेत छन्।
उनीहरू मानव अधिकारको विषयमा धेरै कन्सियस छन् नि उनीहरू।
हाम्रो पनि कन्सस कागजमा छन्, तर व्यवहारमा आउँदाखेरि पुलिसहरूको चाहिँ ज्याजती अनि यो सुरक्षाकर्मीहरूको ज्याजती भने के कारणले बढ्यो त भन्दा पार्टीहरूले आफूभन्दा विमति राख्ने र आफूभन्दा फरक ढङ्गको चाहिँ नि आवाज लिएर आउनेलाई सबभन्दा प्रायोरिटीमा राख्न पर्ने तिनीहरूमा ज्याजती भयो।
होइन, एउटा कुरो अब अर्को प्रसङ्ग जस्तो भनौँ न, अब सायद राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, अर्कै कुनै आन्दोलनमा हो, सायद राजेन्द्र महतोजीको हो कि खैर जे हो, जसको आन्दोलन एउटा जुन त्यो भिक्षु थिए नि, बौद्ध भिक्षु, बुद्धिस्ट, ती भिक्षुलाई प्रहरीले लातै लातले हानेको भिडियो पनि भाइरल भयो।
हो, त्यो 2 दिन अगाडि, एक दिन 2 दिनको अघि पैसा हो आयो।
प्रहरीलाई यो एग्रेसिभ बनाउने तालिम कसैले दिइरहेको छ कि अथवा यो खालको अवस्थालाई हामीले कसरी हेर्न सक्छौँ?
त्यो भिडियो हेर्दाखेरि अलिकति सबभन्दा पहिला चाहिँ आन्दोलनकारीहरूले तयारीका साथ प्रहरीहरूलाई आक्रमण गरेको हो कि भन्ने पनि केही छनकहरू देखिन्छ छ।
त्यो आशंका पनि छ त्यहाँ।
तर त्यो अब कति भिडियोहरू चाहिँ नि यथार्थ आयो, म त्यहाँ प्रत्यक्षदर्शी थिइनँ, त्यसको अगाडिको पार्ट पछाडिको पार्ट नहेरिकन सबै त विश्लेषण गर्न सकिँदैन। अघि मैले भने नि त, आन्दोलनकारीहरूले पनि केही सीमाहरू छन् कि आफूले हात हल्लाउँदाखेरि अर्काको नाक ठोकाउनु पाइँदैन। मानवाधिकारको सीमा यही हो, प्रहरीको सीमा पनि यही हो। मैले चलाएको गोलीले मान्छेलाई कहीँ हताहती गर्छ कि, मेरो गोलीले कहीँ कुनै त्यो आन्दोलन नगर्ने बटुवा पो पर्छ कि अथवा त्यो निर्दोष मान्छे पर्छ कि भन्ने कुरामा सचेत रहनुपर्छ। र आन्दोलन गरेर आन्दोलनकारीलाई दबाब प्रयोग गर्नुपर्ने भयो, शक्ति प्रयोग गर्नुपर्ने, शक्ति पनि प्रयोगका विभिन्न चरण छन्, त्यो चरणहरू प्रयोग गरेर देखिनु पऱ्यो नि त। ती डाँगेजीले त्यहाँ डाँगेजीको के हो भन्ने कुरा त अब सत्य तथ्य छानबिन होला, त्यतिकै त प्रहरीहरूले अब त्यतिकै त गृह मन्त्रालय
किन यो डाँगीको ज्यान गयो, अब यत्तिकै ढिसमिस गर्न मिल्दैन,
हुँदैन थियो, तुरुन्तै सत्य तथ्य छानबिन आयोग गठन गर्नुपर्छ। हिजो बालकुमारीमा पनि त हामीले स्वतन्त्र कानुन व्यवसायी मञ्च मानवाधिकार विभागले र राष्ट्रिय मानवाधिकार प्रतिष्ठानले खरो रूपमा चाहिँ नि स्वच्छ स्वतन्त्र शक्तिशाली आयोग गठन गरेर, कि एउटा विभागीय आयोग गठन गरेर हुँदैन। विभागीय आयोगमा के हुन्छ, आफ्नो मुद्दा आफै सिने जस्तो हुन्छ नि त, त्यो त स्वतन्त्र, त्यो चाहिँ विभाग अन्तर्गत होइन, स्वतन्त्र हुनु पऱ्यो नि, तथ्य सही आउँछ भन्ने हो नि त।
यो एउटा स्वतन्त्र आयोग नै गठन गर्नुपर्छ।
आफ्नो मुद्दामा आफै न्यायाधीश भयो भने के हुन्छ, कुनै प्रमाणको त भ्यालु हुन्न नि। त्यसै गरेर विभागीय समिति बनेर हुन्न, यहाँ गृह मन्त्रालय अन्तर्गत बनेर हुँदैन, यसलाई न्यायिक समिति बनाउनुपर्छ उच्च स्तरीय। अब अश्रु ग्यासले मान्छे मऱ्यो भनेर छोड्दै हिँड्ने हो भने
फेरि त्यो डेट एक्सपायर भएका अश्रु ग्यासका सेलहरू नै भेटिरहेका छन्।
त्यस्ता धेरै आए भन्ने सुनिन्छ, त्यसमा हामीले चाहिँ भेटेका चाहिँ छैन। अब यो छानबिन होला, किन भन्दाखेरि त्यतिखेरको अश्रु ग्यासहरूको विभिन्न चाहिँ त्यो म्यागजिन के भन्छ होइन, त्यसको चाहिँ विवरणहरू होलान्, ती सबै कुराहरू छन्। ती सबै कुराहरूको एक मुष्ट छानबिन गर्नुपर्छ। बालकुमारी एउटा पल्ग्या भयो नि त यो प्रहरी त मार्यो सिद्धियो।
बालकुमारीमा मार्यो, 10 लाख रुपियाँ दिएर मिलिहाल्यो।
त्यो त सँगसँगै सिराकी सप्तरी धनुषातिर एउटा घटना भयो, तराईमा घटना घट्यो होइन, त्यो एउटा हस्पिटलको नाममा होइन, यहाँ भयो।
त्यस पछाडि फेरि तराईमा मधेसमा त्यस्तै घटना घट्यो नाममा। अब अहिले फेरि यहाँ अश्रु ग्यास प्रहार भइरहेको छ, यो त पटकै जस्तो देखियो।
अब यो पटक्कै हिसाबले गयो भने नागरिकहरू के हुन्छन् त? सरकार सधैँ चिल हो, नागरिक सधैँ के हुन्? त्यो के अरे कुखुराका चल्ला हुन्। अनि अदालत के हो त भन्दाखेरि तिनै चल्लाहरूको माउ हो। अब अदालतलाई निस्तेज गरिदिने अनि कुखुराका चल्लाहरू चाहिँ के हुन्छन् त हालत भन्दाखेरि कुखुरा चल्लाहरूलाई त छिनभरमा चिलले पनि खाइदिन्छ
जस्तै यही राष्ट्रिय प्रजातन्त्र पार्टीकै घटनामा गृहमन्त्री लामिछानेले सम्भवतः जनकपुरमा गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय प्रजातन्त्र पार्टीको जनप्रदर्शनमा मैले ठाडो धरपकड गर्ने मैले निर्देशन चाहिँ त्यस्तो दिएको होइन भनेर उहाँले प्रतिक्रिया दिनु।
हो।
फेरि यहाँनिर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई चाहिँ प्रहरीहरूले गृहमन्त्रीको ठाडो आदेश छ भनेर हामीलाई भन्नुभयो भनेर चाहिँ ज्ञानेन्द्र शाहीहरू चाहिँ राजेन्द्र लिङ्गदेनहरू चाहिँ कराउनु, यो कुरा अलिकति कस्तो कस्तो मेल देखिएन नि।
अब यो बाहिर आएको कुराले अब बुझ्दैन, यो चाहिँ छानबिन आयोग बन्छ नि, समिति बन्छ उच्च स्तरीय, त्यसले ल्याउने तथ्यहरू हुन्। अब यसमा के छ भन्दाखेरि रवि लामिछाने भनेको अहिले चाहिँ पब्लिकले रुचाएको मान्छे र स्वतन्त्र पार्टीबाट चाहिँ उहाँ एक किसिमले आइकोनिक पर्सन हुनुहुन्छ नि त होइन। अनि उहाँले चाहिँ म यो अहिले भएका दूषितहरू राजनीतिक शुद्धिकरण, जसरी कानुनी शुद्धिकरण अनि अदालत शुद्धिकरण बारले गर्छु भनेको छ नि त, राजनीतिक शुद्धिकरण चाहिँ म गर्छु भनेर लाग्नु भएको छ उहाँ, हो कि होइन? 84मा मेरो चाहिँ मिसनले चाहिँ विजय हासिल गर्नेछ, 2/3 बहुमत ल्याउनेछ भनेर अहिले लाग्दाखेरि उहाँले यसलाई अझ यो घटनालाई सिरियसली हेर्नुपर्छ। किनभने अहिले उहाँले छोड्दै जानु भने यी त समस्यामाथिका समस्या चाङ हुन्छ नि त, विपक्षीहरूले उहाँलाई खुइलाउन खोजिरहेको बेलामा
तर रवि लामिछाने गृहमन्त्री भएपछि पहिलो ज्यान त गयो नि व्यक्तिको, प्रहरीको अश्रु ग्यासबाट गयो त, मऱ्यो त मान्छे।
होइन, त्यो हो त। यो विषयलाई उहाँले गम्भीरतापूर्वक लिएर भएको के हो छानबिन गरेर यसको सेटलमेन्ट गर्नुपर्छ र दुविधापूर्ण तरिकाका नियम कानुनहरू ल्याएर क्याबिनेटबाट पास गर्नुहुन्न। यो उहाँले चाहिँ बेलैमा बुझ्ने कुरा हो। नागरिकहरूलाई सामाजिक जुन सञ्जालहरू छन्,
जनतालाई सर्वशक्तिमान बनाउनै पर्छ होइन त राज्यले।
प्रजातन्त्र भनेकै प्रजाको तन्त्र, तन्त्र भनेकै के? जनतालाई उनीहरूको अधिकारबाट सुसज्जित गर्ने। अधिकारभित्र के पर्छ? संविधानमा लेखेकै मौलिक हकमा छ त वाक स्वतन्त्रता। अब वाक स्वतन्त्रता दिन जाँदाखेरि नागरिकहरू चाहिँ मर्नु पर्यो भने अब संविधानको चाहिँ कुन चाहिँ हक रहन्छ त?
भनेको यो जसरी मृत्यु भयो आज यो ठाकुर प्रसाद डाँगीको, यसमा स्वतन्त्र छानबिन गर्नै पर्छ।
हो, अनिवार्य छ, गर्नै पर्छ। अस्ति नै निकाल गर्नु पर्थ्यो, यति मान्छेहरू चाहिँ नि कुटाकुट गर्दाखेरि, यति घायल हुँदाखेरि। अब यहाँ त राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले छ, म छैन भन्ने कुरा होइन नि त। भोलि राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा गयो भने रवि लामिछानेको पार्टीले के गर्ने, अनि माओवादी पार्टीले के गर्ने? फेरि यही माग गर्ने होइन,
त्यही त, भोलि फेरि राप्रपा नै भोलि सरकारमा गएर यही खालको प्रवृत्ति देखायो, रासपाले भोलि चाहिँ प्रदर्शन गर्दाखेरि रासपालाई यो खालको व्यवहार देखायो भने त्यो त गलत भयो नि।
देखायो भने के हुन्छ? अनि फेरि हामीले कसको बारेमा बोल्ने?
अनि हामीले फेरि राप्रपाको त विरोध गर्नुपर्छ।
विरोध गर्नु परेन?
हाम्रो यो बहस कसैसँग लक्षित छैन, वास्तविकता के हो, यो गर्न पाइन्छ कि पाइँदैन लोकतन्त्रमा, जनतालाई शक्तिशाली बनाउनु पर्छ कि पर्दैन लोकतन्त्रमा भन्ने यो बहस हो नि त।
छैन। हो, यो चाहिँ संस्कृति हो, पर्छ। एकदम ठुलो कुरा हो। यो संस्कृतिको हामी लडाइँ गरिरहेछौँ, हामी यो वा त्योको कुरा गरिरहेको छैनौँ। अहिले आम नागरिकले हेरेको कुरा पनि के भने रवि लामिछानेको स्टेप्सहरूलाई एकदमै माइन्युटली हेरेका छन् कि यो सात भाइको पार्टी छैन अर्को, यो सात भाइको पार्टीले चाहिँ गर्न सक्दैन है, त्यस कारणले यो नयाँ पार्टी र नयाँ ढङ्गबाट आउन सक्छ भने जनताको चाहिँ नि एकदम व्यग्र चाहिँ चाहना पनि छ र व्यग्र उनीहरूको चाहिँ सोचाइ पनि छ। त्यसमा अब यो घटनालाई उहाँले चाहिँ साधारण रूपमा हेरिदिनु भयो। एउटा अश्रु ग्यास लागेका त हो नि, एउटा चाहिँ निषेधित क्षेत्रमा आएर मान्छे त मऱ्यो नि, मान्छे मऱ्यो।
निषेधित क्षेत्र उल्लङ्घन गर्यो, मान्छे मर्यो।
यसरी यो चरा मरेको, भ्याकुरा मरेको, अनि तपाईँले स्याल मरेको, स्याल हुइयाँ गऱ्यो होइन, एउटा विष राख्दै मऱ्यो भन्ने हिसाबले उहाँ त्यसरी हेर्न थाल्नुभयो भने यो सुशासन होइन, कुशासनतर्फ जान्छ। त्यसले गर्दाखेरि तपाईँले एउटा इलामको इलेक्सन हेर्नुहोस्, पछि 84को इलेक्सन आउला, अरू इलेक्सन आउला, इलेक्सन आएर के हुन्छ? हिजो राजा महाराजाले पनि इलेक्सन त गरेकै हो नि, थिएन इलेक्सन?
पञ्चायती शासनमा पनि इलेक्सन त हुन्थ्यो त, टाइम टाइममै हुन्थ्यो नि निर्वाचन त।
खोइ त त्यहाँ लडिरहेको थियो त, हुन्थ्यो। अनि त्यो इलेक्सन र यो इलेक्सन के फरक पर्यो? त्यतिखेरको शासन र अहिलेको शासनमा के फरक पर्यो? जनताले त हेर्छ नि त। अनि यस्ता घटनाहरूलाई जनपक्षीय ढङ्गबाट अनि त्यो नागरिक त्यो लगायत अरू कतिजना घाइते भएको छ नि त, चाहे राजेन्द्रको होस्, चाहे चाहिँ तपाईँको चाहिँ यो के अरे लिङ्गदेनको चाहिँ नि आन्दोलनको कुरा गरौँ अथवा कुनै पनि नामका हुने आन्दोलनहरू, त्यसमा गृह मन्त्रालयले चाहिँ बृहत रूपमा सोच्नुपर्छ र बृहत रूपमा चाहिँ नागरिक पक्ष भएर जानुपर्दछ।
या भोलि हुने आन्दोलनहरू कसैका
यसमा निर्देशनको आवश्यकता छैन, धेरै कानुन छ नि अहिले, कानुन आफै गाइडेन्स
कि एउटा कुरा जस्तो हरिचन्द्र भट्टराईजी, जस्तो हाम्रो जुन यो संसदीय व्यवस्था प्रणाली, आजको जुन शासन व्यवस्था प्रणाली छ, संसदले गभर्मेन्ट चुन्छ, एक्जिक्युटिभ प्राइम मिनिस्टर हुन्छ। प्राइम मिनिस्टर भनेको यिनीहरूको माउ हो, त्यो क्याबिनेटको चाहिँ नि माउ हुन्छ। प्राइम मिनिस्टरले भोलि राजीनामा दियो भने मन्त्रीहरूका निमेषभरमा जागिर चैट हुन्छन्, होइन, जान्छ।
जागिर जान्छ।
यो आजको शासन व्यवस्था प्रणालीमा प्रधानमन्त्री प्रचण्ड चाहिँ असफल भनिन्छ अहिले जुन जनताहरूको एउटा मनोविज्ञान हामीले हेर्दाखेरि। तर ती मुनि आएका मन्त्रीहरू, चाहे रासोपाकै चारजना अहिले मन्त्रीहरू छन् रविजी लगायत, प्रधानमन्त्री चाहिँ असफल, मन्त्रीहरू सफल हुनलाई गाह्रो साह्रो हुँदैन अहिलेको शासन व्यवस्था प्रणालीमा।
त्यो त्यसरी परिभाषित गर्नै हुन्न। तपाईँले एउटा रेलको अगाडिपट्टिको डिब्बा चाहिँ म चाहिँ पल्टिँदिनँ, पछाडिको डिब्बा पल्टिन्छ भनेर कल्पना गरिन्छ। टाइटानिकमा त्यही भएन। टाइटानिकको कहानी हेर्नुहोस् न, जब चाहिँ तपाईँको समुद्रमा त्यो जहाज डुब्दा तपाईँ नडुबेका मान्छेहरू हाँस्दै थिए अरे, डुबेका मान्छेहरू डुब्दै थिए अरे, तर अन्ततगत त कोही पनि बाँचे, कहानी त छ नि त। सेम कुरा हो नि त। तपाईँले प्रधानमन्त्री चाहिँ डुब्ने अनि एउटा मन्त्री चाहिँ सफल हुने भन्ने नै होइन। यो टिमवर्क हो, टिमको जस अबजस प्रधानमन्त्री लिन्छ।
भनेको अहिले चुनौतीको घेरामा राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू छन्,
चुनौतीको घेरा उहाँलाई दुईवटा चुनौती छ, एउटा पुरानो अवस्था होइन, एउटा पुरानो गार्बेज फाल्नुपर्ने छ, डोजर लाएर फाल्नुपर्ने छ है, फेरि तपाईँले चाहन्छु नि होइन, त्यो डोकाले हुनेवाला होइन।
रविजी पनि चुनौतीको घेरामा परेका छन्। त्यो सामान्य हिसाबले त्यो फोहोर सफा हुनेवाला पनि छैन।
तपाईँको चाहिँ एउटा सानो हुन्छ नि, तपाईँको त्यो फोहोर त्यो इँटा बोक्ने त्यो गाडाले पनि हुनेवाला होइन, डोजर लगाउनु पर्ने छ तपाईँले।
गाडा या ट्र्याक्टर,
त्यो पुरानो गार्बेज पनि फाल्नुपर्ने छ र नयाँ सुव्यवस्थाका नयाँ रुलहरू पनि लिएर आउनुपर्नेछ र स्वच्छ छवि पनि देखाउनु पर्नेछ।
रविजी पनि चुनौती नै चुनौतीको घेरामा हुनुहुन्छ अहिले।
भयङ्कर चुनौतीमा हुनुहुन्छ नि उहाँले त। त्यो
भनेको उहाँलाई पनि फेल गराउन सक्छन् उहाँ यदि चनाखो हुनु भएन भने।
फेल गराउने कुरामा 90% छ। काङ्ग्रेसले त रोलै खेलेको छ त। काङ्ग्रेसको कामै अहिले के छ, रवि लामिछानेलाई सेट पारिदिएपछि सहकारी छिनभरमा तपाईँको समाधान हुन्छ।
सिद्धो समस्या समाधान हुन्छ।
अब
रवि नै सबैभन्दा ठुलो घाँडो हुन् जस्तो भाष्य क्रिएट गरिरहेछ।
तर मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा नगरेको कार्य चाहिँ के हो भने, अब के गरे हुन्थ्यो जस्तो लाग्छ भने, ती सबै काङ्ग्रेस जनहरू जो नेतागणहरू छन् नि, नेतादेखि लिएर कार्यकर्ता जति छन्, उनीहरू सहकारीमा कहाँ कहाँ कति कति चाहिँ नि लोन लिएर चाहिँ बसेका छन् र नतिरेका छन् त, त्यो हिसाब निकाल्नु न साथी हो। तपाईँ त्यो चाहिँ हिसाबै ननिकाल्ने अनि रवि लामिछानेलाई मात्र डिफेन्स गरेर हुन्छ? उनीहरूले निकालेपछि एक एक आउँछ नि त।
भनेको अब रविजीले पनि गृहमन्त्रीको रूपमा अब एक एक सहकारीमा सहभागी नेताहरू कुन कुन दलका कहाँ कहाँ सहभागी छन् त्यो निकाल्नु पर्यो भन्ने तपाईँको चाहना,
होइन हो त, निकाल्नु परेन त, हिसाब निकाल्नु न, हिसाब निकाल्नु। अनि कसले खाएको रहेछ भने आउँछ। मिटर ब्याजमा को को नेताहरू छन् संलग्न, तपाईँको सहकारीमा संलग्न नभएको त मान्छे भेट्नु न तपाईँले। ल किन नहुनु, नेताले त नेताको प्रभाव नभएको सहकारी नै छैन, त्यो डुब्ने नै त्यही हो।
त्यो स्थिति छ।
सामान्य नागरिकको डोको र यो तपाईँको थुन्चे बोक्ने नागरिकहरूको सहकारी डुबेको छैन। तपाईँले एकदम राम्रोसँग चलेको छ। डुबेकै के हो त?
अब सरकारले के गर्नुपर्छ ल ठ्याक्कै भन्नुहोस् त। तपाईँले स्वतन्त्र रूपमा छानबिन हुनैपर्छ भन्नुभयो।
एउटा कुरा त्यो घटनाका दुईटै घटनाका, राजेन्द्रको घटना पनि
भनेको त्यो बौद्ध भिक्षुलाई प्रहरीले लातै लातले हानेको घटनामा पनि र अहिले यो ठाकुर प्रसाद डाँगीको मृत्यु भएको प्रहरीको अश्रुग्यास लागेर,
बौद्ध भिक्षुहरूको सम्बन्धमा पनि छ नि, हो पनि भएको विषयमा पनि यी दुईटै घटनालाई लिएर स्वतन्त्र छानबिन आयोग गठन गर्नुपर्छ, न्यायिक हुनुपर्दछ र तिनीहरूका घटना सत्य तथ्य आउनुपर्छ। भविष्यमा यसले के सिकायो, पाठ सिकायो नि त स्वतन्त्र।
कि यो सामान्य घटना हो? अब सबैमा छानबिनै गरेर ऊ गरेर के हुन्छ, मर्ने मरे, लात खानेले खाए, भिक्षु होस् कि जोसुकै होस् भन्न पाइँदैन।
त्यो कसरी भयो? त्यसो पशुपतिलाई जिम्मा दिउँ न, पशुपतिनाथले आफै चलाइदिन्छन् नि, त्यहाँ त नमस्ते गरेर जान्छन्, इमान्दार हुन्छन्। परमेश्वर मैले चाहिँ के अब यस्तो गल्ती गरेँ माफी दियो भन्छन्, माफी लिन्छन् नि त। नैतिकताको त्यहाँ त सागर छ, यहाँ त राज्य सञ्चालन गर्नेमा नैतिकता पनि छैन। अब देउतालाई ढोगो भनेदेखि हामी त नास्तिकवादी भन्छन्, हेर्नुहोस् यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि अब नागरिकले नागरिक हामी हौँ भन्ने महसुस दिलाउनको लागि त नयाँ आउनेहरूले एकदम राम्रो छवि देखाउन सक्नु पर्यो। त्यसको लागि त उहाँको कार्यकालमा भएको घटनाहरू हेर्नु परेन, उहाँले इनिसिएसन अस्ति लिनु
ल अब यो छानबिन स्वतन्त्र रूपमा छानबिन भएन भने चाहिँ के हुन्छ?
त्यो गर्नुपर्छ।
भएन भने
भएन भनेदेखि त उहाँलाई आलोचना हुन्छ, आलोचना उहाँले कसरी खेप्नुहुन्छ त्यो त म भन्न सक्दिनँ, गलत हुन्छ, उहाँलाई पनि क्षयीकरण पुर्याउँछ हो त।
यो गलत हुन्छ, छानबिन गर्नै पर्छ।
त्यहाँ प्रहरीले चाहिँ नि गल्ती गरेको रहेछ नि त उहाँले त्यसको व्यवस्थापन गर्न सक्नुहुन्छ, सजाय गराउन सक्नुहुन्छ, विभागीय कारवाही हुन्छ।
त जस्तो यसको मानव अधिकार होला, न्यायिक कुराहरू होला, ठाकुर प्रसाद डाँगीको मृत्युको प्रकरणमा यदि सरकारले व्यवस्था गर्यो भने यसको न्यायिक निकाय कहाँ कहाँ हुन सक्छ, स्टेप के हुन्छ?
यसको अब एउटा त अदालतमा चाहिँ इन्टरभेन्सन जान सक्छ, सायद उनीहरूको पार्टीका धेरै नेता वा वकिलहरू पनि छन् नि त आफ्ना पार्टीका, उहाँहरू जान सक्नुहोला। अब दोस्रो कुरा चाहिँ फेरि अर्को जुलुस आउन सक्छ यसैको नाममा।
अनि त्यसले त झन् फेरि अर्को चाहिँ क्षति हुन्छ नि त।
लिएर आउन सक्छ नि त, अर्को क्षति हुन्छ। र उहाँहरूले आफै नियम बनाउनु भएको छ, तिमीहरूले चाहिँ क्षति पुर्यायो भने तिमीहरू आफैले तिर है, प्रहरीहरूलाई क्षति भयो भने औषधि मूल्य गर। अब प्रहरी मानव एउटा नागरिकको तर्फबाट केही गर्दाखेरि प्रहरीको चाहिँ नै मृत्यु भयो,
त्यसको जिम्मा आन्दोलनकारीको हुन्छ कि सरकारको हुन्छ?
त्यसको त्यो आन्दोलनकारीले जिम्मा लिनुपर्छ, सेन्स छैन त्यो अस्तिको निर्णयमा।
हो,
यो कस्तो खालको चाहिँ नि कानुनी कारवाही हो, यस्तो कहीँ हुन्छ भने?
ए सरकारले नै लिनुपर्छ जिम्मेवारी
सरकारसँग भएको भिडन्तमा सरकारको अङ्ग भनेको प्रहरी प्रशासन भने त नागरिक जिम्मेवार हुनु पर्यो, निशस्त्र हुनु पर्यो र त्यहाँ उनीहरूले चाहिँ नि लाठी मुङ्ग्रा बोक्न पाइँदैन। त्यो गर्यो भने त त्यो सम्बन्धी कानुन छ नि त, एरेस्ट गरेर कारवाही गर्ने छैन। प्रहरीलाई ढुङ्गा हान्यो भनेदेखि तपाईँको छुट्टै कानुनहरू छ होइन, फौजदारी अपराधहरू हुन्छ, तपाईँको चाहिँ विभिन्न ठाउँमा चाहिँ सम्पत्ति ध्वस्त गऱ्यो भने छुट्टै कानुनहरू छ,
होइन? नागरिकलाई सजाय गर्ने त एकदमै वेपन्सहरू बोकेर बसेकै हुन्छ सरकार, त नागरिकले चाहिँ के गर्न सक्छ भन्ने कुरा आयो।
छैन त बसेकै हुन्छ। अब एरेस्ट नागरिकले केही गर्न सक्दैन, नागरिकले गर्ने भनेको मुखले कराउँछ, जुलुस लगाउँछ, फेरि अर्को अनि चलाउँछ, भेटेर साह्रै टेम्पर भयो भने अवस्था हेरेर तत्कालै के भेट्छ त्यो प्रहार गर्न सक्छ,
धेरै भयो जोड जोडले कराउँछ, भनेको ढुङ्गाहरू के भेट्छ प्रायः त्यही देखिन्छ, युरोपमा पनि देखिन्छ, अमेरिकामा पनि देखिन्छ।
त्यो गर्न सक्छ, त्यो त अवस्थाले देखाउँछ। अब पहिल्यै उसले चाहिँ सुसज्जित भएर काहीँ राखेर त्यो ल्याएर फेरि हान्न थाल्यो भने त्यो गलत हो, त्यो चाहिँ छुट्टै किसिमको कानुनहरू लाग्छ, त्यो मानवाधिकार खिलाफ हुन्छ हो।
त्यो त गलत भयो, होइन सभ्य हुनु पर्यो प्रदर्शनकारी पनि।
त्यसले गर्दाखेरि अहिले के छ भने संसारभरि सरकार सञ्चालन गर्नेको बेन्चमार्क भनेको मानवाधिकार हो। मानवाधिकारको खिलाफमा गएर सरकार सञ्चालन गर्यो भने त्यो सरकारको कुनै पनि दिन टुट्न सक्छ, आयु छैन। र संसारभरि धेरै ठुल्ठुला तानाशाहहरू फेल भएका छन्। अब नेपालमा पनि प्रजातन्त्र भनेर मानवाधिकार भनेर कागजमा लेखेर के गर्नु, शासन व्यवस्था सञ्चालन गर्ने कुरामा उहाँहरूले त्यो खालको तदनुसार व्यवहार देखाउनु भएन भने फेरि उहाँहरूको पनि आयु त त्यही हो, यो पनि औँलामा गन्न थालिन्छ। र यहाँनिर चाहिँ तपाईँले एउटा व्यक्ति विशेषले राजनीति चल्ने होइन नि त।
होइन, हामीले नबुझेको जस्तो जनता के भनिरहेछन् भने अहिलेको विशेष गरी गृह मन्त्रालयले यी भ्रष्टाचारका फाइलहरू खोलिदिए हुन्थ्यो। हिजो जो जो भ्रष्टाचारका ठुला ठुला काण्डमा नाम जोडिएका छन् उनीहरूको फाइल खोल्दै कर्याप झ्याप चाहिँ अब त्यसमा चाहिँ तल्लीन भए हुन्थ्यो गृहमन्त्री र गृह प्रशासन भनेर जनताहरूले त्यो खालको अपेक्षा गरेका गरेछन्। अब भविष्यमा काम पनि होला कि के होला, तर यो बिचमा विभिन्न अन्य अन्य काममा कहिलेकाहीँ अल्झिए अल्झिए जस्तो पनि लाग्छ क्या। जनताहरूले त्यो खालको अपेक्षा राखेका छन्, हेर्नुहोस् ठुलो आशा राखेका छन्।
यो चाहिँ तपाईँको कोलिसन गभर्मेन्ट भनेको यही हो, गठबन्धनको सरकार बन्दाखेरि अर्को अर्को पार्टनरलाई रिझाउनुपर्छ नि त।
मैले आफूले रविजीले यसो एक्सन लिन लाग्यो, अर्कोले ती सत्ताधारी दलले होइन यो के गरेको उसलाई नगर्नुहोस् भन्यो भने
अनि एक्सनले ल्याउन अनि एक्सनले लाग्दैन, होइन सोध्नुपर्छ, पहिला सोध्नुपर्छ, पर्दैन त।
ए एक्सन लिनुभन्दा अगाडि रविजीले सोध्नुपर्छ।
जस्तो तपाईँको चाहिँ के छ भन्दाखेरि हाम्रो बस्नेतजीको आएन, महेश बस्नेतजीको आएन, जाहेरी त होइन, जाहेरी दरखास्त पऱ्यो भन्ने सुनेको छु मैले, होइन त।
महेश बस्नेत खै अहिलेसम्म केही भएको छैन, अरू अरू भएदेखि अस्ति कर्याप झ्याप हो
जाहेरी दरखास्त परेपछि के हुन्छ, प्रहरी तुरुन्तै चाहिँ एक्टिभ हुनुपर्ने होइन?
होइन। अहिले आम मान्छे भए त अस्ति पक्राउ पर्थ्यो नि, महिलाले दिएको एउटा ठाडो उजुरीमा त पक्रिरहेछ प्रहरी।
होइन, हामी जस्ता मान्छे भएर के हुन्छ? अनि ठुलालाई ऐन कानुन, सानोलाई ठुलालाई चैन, सानोलाई ऐन भएन। अनि त्यस्तै गरेर तपाईँको अब भाउजूहरू भन्थे, के के भन्थे, हेर्नुहोस् अब त्यस्ता त्यस्ता शब्दहरू आउँछ, अब तपाईँहरूलाई थाहा होला त्यो, होइन?
भाउजूहरूका फाइल पनि खै के हुन् कता हो
त्यो कुराहरू अब होला आउला, त्यो परिस्थिति उहाँले कुर्नु भएको हो कि के हो, तर के हो भने केही न केही चाहिँ गर्नुपर्छ उहाँले। केही न केही गर्न सक्नु भएन भने त फेरि उही नागरिकले देख्ने कुरा त के हो, उहाँको परिणाममा हेर्छ नि
होइन। जनताले यत्रो साथ दिएका छन्, रवि लामिछाने गृहमन्त्री भएपछि फाइल खोल्नुहोस्, अगाडि बढ्नुहोस् होइन, सबै काण्डहरूका दोषीहरूलाई अगाडि ल्याउनु पर्यो भनेर जनताले यत्रो साथ दिएपछि त रवि लामिछानेले पनि किन खुट्टा कमाउनु र होइन र?
हो। हो त, यो इलेक्सनमै उहाँले एक दुईजना मान्छे ल्याएर अगाडि पसारिदिनु भयो, इलामको इलेक्सन त्यसै जित्नुहुन्छ नि, होइन?
ए 84को इलेक्सनमा जित्नुहुन्छ,
इलामकोमा 15 गते इलेक्सन होइन,
पर्सि वैशाखमा त उपनिर्वाचन हो।
उपनिर्वाचनकै कुरा गरेर त्यहाँबाटै जानु पऱ्यो नि त। अनि यो 15 गते भन्दा अगाडिपट्टि उहाँले चाहिँ नि तपाईँको यस्ता केही केसहरू दुई तिनवटा, एउटा दुई तिनवटा चाहिँ केस राम्रोसँग ह्यान्डल गरिदिनु भयो भने त उहाँलाई इलेक्सन जित्नै गाह्रो पर्दैन।
ए इलामको निर्वाचन रविजीको
अब किन उहाँ चाहिँ डराउनु भयो मलाई थाहा भएन।
जनताको यत्रो साथ छ होइन।
थाहा छ
अब जस्तै भनौँ न, अब यो अलिकति अदालतको यो फोहोर सफा गर्ने विषयमा आज नेपाल बार एसोसिएसनले पत्रकार सम्मेलन के छ, अब फोहोर सफा हुने भयो, अब
हो। बार आफैमा एउटा गम्भीर चुनौतीमा फँसेको छ मेरो विचारमा। बार एक्लैले सम्भव छैन। बारले सबभन्दा पहिला त नागरिकहरूको बल लिनुपर्छ। हेर्नुहोस् है, नागरिक समाजहरूको पत्रकारहरूको चाहिँ विश्वास जित्नु पर्यो।
विश्वास जित्नु पर्यो,
त्यसपछि फोहोर कहाँ कहाँबाट मिसिन्छ, तपाईँले अघि जोड्नु भएको छ नि, अदालत नदी हो, त्यो नदीमा कहाँ कहाँबाट फोहोरहरू आइरहेछन् त, ढल मिसिएका छन्।
ढल मिसिएका
मैले त सबभन्दा पहिला संविधानबाट पनि ढल मिसिएको छ, संविधानले पनि ढल क्रिएट गरेको छ के अरे तपाईँको संवैधानिक सुनवाई समिति भन्ने छैन, अनि त्यो समितिलाई सिफारिस गर्ने के छ होइन? न्यायिक समिति छ नि, न्यायिक समितिमा को बस्छन् तपाईँलाई थाहै छ। बहुमत कसको हुन्छ? तिनै राजनीतिक पार्टीको हुन्छ। संवैधानिक सुनवाईमा को बस्छ? तिनै पार्टीका मान्छे बस्छन्।
अनि न्यायाधीश को नियुक्ति हुन्छ? त्यतैबाट कार्यकर्ता।
गोजीबाट यसो कार्यकर्तालाई।
अब बारले के गर्न सक्छ? अनि बार फेरि बारको चाहिँ प्रमुख उम्मेदवार कसले को हुन्छ? म हुन्छु, मलाई दिन्छ उम्मेदवार। र म स्वतन्त्र रूपमा उम्मेदवारको लागि आन्तरिक तपाईँको चुनेर आउने कुनै सिस्टम छ? कुनै छैन। अनि त्यही चाहिँ उता कुनै पार्टीको अमुक मान्छे त्यहाँ फेरि उम्मेदवार हुन्छ र उसैले मत जित्छ। त्यहाँ तपाईँले चाहिँ हेर्नु एमाले परस्त वा काङ्ग्रेस परस्तले जितेको छ नि। अनि बारकै मान्छे फेरि कहाँ छ? त्यो न्यायिक समितिमा छ। अब भन्नुहोस् त यहाँ को आउँछ? संविधानले क्रिएट गरेको त्यो इन्स्टिट्युसन नै फोहोर मैलाले डङ्गुरले तुर्लुम्म डुबेको छ। भलै होला संविधान राम्रो छ भनौँला नि धेरैले, तर मैले देख्दाखेरि संवैधानिक ढल पनि त्यहाँ मिसिया छ। हेर्नुहोस्, अर्को ढल कहाँ मिसिया छ त भन्दाखेरि करप्सन त पराकाष्ठै छ, उनीहरूले स्वीकारेकै हो। तपाईँले चाहिँ यो हरिकृष्ण कार्कीको चाहिँ नि रिपोर्टमै लेखिया कुरा छ। अहिले बारले बेन्चमार्क बनाएको हरिकृष्ण कार्की श्रीमानको चाहिँ नि पूर्व प्रधान न्यायाधीशको कुरा चाहिँ लाई बेन्चमार्क बनाएको छ। त्यो बेन्चमार्कको आधारमा अब हरिकृष्ण कार्कीज्यू पनि त प्रधान न्यायाधीश हुनुभयो नि, उहाँले ल्याएको रिपोर्ट खोइ कति इम्प्लिमेन्ट भयो, इम्प्लिमेन्ट कति भयो त भनेपछि वकिललाई बिचौलियाको आरोप लगाइदिएछ। सबभन्दा पहिला त वकिललाई शुद्धिकरण गर्नुपर्छ बारले। वकिललाई शुद्धिकरण गर्नको लागि के गर्नु पर्यो? आचार संहितादेखि लिएर तुना बाँध्ने जुत्ता मात्रै आचार संहितामा राखेर हुन्छ? वकिलहरूले चाहिँ नि आफ्ना शुल्कदेखि लिएर सम्पत्ति शुद्धिकरण गर्नेदेखि लिएर अनि उनीहरूले गरेको प्र्याक्टिसको चाहिँ नि मेहनतको कुरालाई लिएरदेखि लिएर धेरै कुरामा चाहिँ कसरत गरिसकेपछि अनि बल्ल नागरिकले चाहिँ पत्याउनेछन् र आम नागरिकले चाहिँ साथ दिनेछन्। नत्र भने 101 दिन 2 दिनको चाहिँ चोलेन्द्र शमशेर श्रीमान चाहिँ प्रधान न्यायाधीश हुँदाखेरिको आन्दोलन के भयो?
त्यही त, चोलेन्द्र शमशेर प्रधान न्यायाधीशबाट हटेपछि सारा फोहोर चाहिँ अदालतको सकिन्छ, सफा हुन्छ भन्थे।
सारा सकिन्छ भन्नु। अब अहिले रवि
अहिले फेरि त्यही अवस्थामा छन्, अहिले पोजिसनमा।
अब फेरि तपाईँ एकजना व्यक्तिको विरुद्ध आन्दोलन छेड्छ त बारले? सबभन्दा पहिला क्याटेगोरिकल्ली मुहान फोहोरको यो हो, मैले भने नि पहिचान गर्नु पर्यो।
पहिचान गर्नु पर्यो।
जस्तो तपाईँको संवैधानिक सुनवाईको सुनवाई समिति, न्यायिक समिति, त्यसपछि गएर तपाईँका चाहिँ अदालतहरू चाहिँ अहिले स्वतन्त्र कानुन व्यवसायी मञ्चले अस्ति एउटा चाहिँ ज्ञापन पत्रै बुझाएको छ। अब कानुनमा चाहिँ तपाईँको प्रदेश कार्यालयहरूको मुख्य कार्यालय हेडक्वार्टर जहाँ छ त्यहाँनिर चाहिँ उच्च अदालत बस्नुपर्ने। अब यहाँ ललितपुरमा बसिरहेको छ। हाम्रो बागमती प्रदेशको चाहिँ हेडक्वार्टर कहाँ हो? मकवानपुर होइन, हेटौँडा होइन, हेटौँडा बस्नुपर्ने हो कि?
म हेटौँडा हो, तर यहाँ ललितपुरमा छ।
बोल्दै बोल्दैन हेर्नुहोस्, सारा वकिलहरू बोल्दैनन्। यी तपाईँका चाहिँ अब यहाँ अहिलेका बालवाला चाहिँ बाह्रमा बसेका मान्छेहरू बोल्दैनन् हेर्नुहोस्। अब त्यो शुद्धिकरण गर्नलाई पहिला नभएर यो एजेन्डामा टेक्नु पर्यो। तपाईँले शुद्धिकरण गरेको ल नै भाइलेस गरिरहेछ अदालतले, तपाईँको त्यो विषयमा पनि त बारले बोल्नु पऱ्यो नि त।
जस्तो तपाईँले भन्नुभयो नि, जस्तै वकिललाई नै बिचौलियाको आरोप लागेको छ। अब सामान्य हामीले उच्च अदालतकै कुरा गर्दाखेरि प्रदेशको राजधानी चाहिँ हेटौँडा बनाइदिएको छ, अनि त्यो उच्च अदालत चाहिँ ल्याएर यहाँ ललितपुरमा राखिदिएको छ होइन।
हो, ललितपुरमा बसेको छ, हो छन्,
यस्ता त धेरै कुराहरू छन्, ढलै ढल मिसिएका छन्। चोलेन्द्र शमशेरलाई त्यहाँबाट हटाएपछि सबै ठिक हुन्छ भन्ने अवस्था त्यही छ।
हो,
अब अघि तपाईँले सुनवाई समितिको पनि त्यो कुराहरू चाहिँ गर्नुभयो। अब सरसर्ती हामीले हेर्दा नि, जस्तो अघि मैले अलिकति ओपनिङमा पनि प्रसङ्ग जोडेको थिएँ, तपाईँले वर्षमा सयौँ बहस गर्नुहोस्, सयौँ बहस गरेका वकिल बहसै गरिरहन्छन्, नेताको चाकडी गरेनन् भने।
अनि समय पुग्दैन नि त।
अनि वर्षमा 12वटा पनि बहस नगर्ने वकिल नेताको चाकडी गर्नेहरू श्रीमान न्यायाधीश बनेर जान्छन्, अनि तपाईँहरू बहसै गरिरहनुहुन्छ, यसले शुद्धिकरण हुन्छ
कसरी शुद्धिकरण हुन्छ? राजनीतिक पार्टीले अशुद्धिको तपाईँको चाहिँ नि यस्ता ढलहरू क्रिएट गरिदिएका छन्, अदालतभित्र यसरी सुरुङ बनाएर राखिदिएका छन्।
अदालतभित्र?
त्यो सुरुङले त अदालत तपाईँको भित्र बाहिर चारैतिर दुर्गन्धित भएको छ। यद्यपि म अझै पनि अदालतलाई आरोप लाउँदिनँ, अदालत चाहिँ नि बेला बखत चाहिँ एकदम शुद्धिकरण, जस्तो तपाईँको चाहिँ यो विभिन्न ठुल्ठुलो अस्ति भयो नि एउटा रिगलको केसदेखि लिएर केही केसहरूलाई अदालतले चाहिँ तपाईँको नमन गर्ने खालको काम पनि गरेको छ। तर अदालतलाई चाहिँ गर्नु पर्यो, हो
त्यस्तो काम त हरेक स्टेपमा गर्नु पर्यो नि। अदालत भनेको त एउटा पनि फैसला, एउटा पनि आदेश त गलत त हुनै भएन।
हो, एउटा
एउटा सही गर भनेर अनि आँखा चिम्लिने कुरो त हुँदैन। हेर्नुहोस्, अदालतले हरेक फैसला र आदेश सही गर्न सक्नु।
हुँदैन त्यो। अब त्यो चाहिँ कसरी फैसला निस्केको छ भने एउटा अमुक न्यायाधीश राम्रो छ भन्ने हिसाबले निर्णय निस्केको छ भन्छन् नागरिकहरू। तर हामी आम नागरिकहरूको चासो के भने, वकिलहरूको चासो के हो भने अदालत भन्ने बित्तिकै न्यायको मन्दिर हो भन्ने कुरा त नागरिकको मनभित्र छिर्नु पर्यो नि त। अनि ती न्याय इन्साफ दिने मान्छे चाहिँ देवरूपी भनेको एन्जेल हुन्, my lord भने के हो त?
My lord, भगवान्, ल त मेरो भगवान् भनिरहेछ।
हेर्नुहोस् न कति सम्मान छ तपाईँको, मेरो भगवान् my lord. त्यो माइलर्डको व्यवहार गर्ने मान्छे भगवान् स्वरूप हुनुपर्छ कि पर्दैन? ठुलो छाती हुनु पर्यो,
भनेको जो राजनीतिक दलका अधिवक्ता भए पनि राजनीतिक दलका प्योर कार्यकर्ता चाहिँ को कम्पिटिसनमा ट्याक्क न्यायाधीश।
भरिएको छ भन्छ नागरिकहरू।
यो तपाईँहरू पत्रकारले यसलाई चाहिँ तथ्यगत रूपमा ल्याउनु होला।
अनि त्यही नै देखिरहेको छ नि त।
तपाईँको नेपालमा तपाईँको स्वतन्त्रपूर्वक आएका न्यायाधीश कति, अनि पार्टीको झोलाबाट आएका,
अन्त लिखित चाहिँ किन राखेको? यो न्यायाधीशको लागि के लिखित सिखित राखेको हुन्छ? फेरि फेल पासको मतलबै छैन, जिल्ला अदालतको कुरा गरेको, त्यहाँ पनि त न्यायाधीश हुन्छन् नि।
त्यो त जिल्लामा ठुला हेर्नु न, तल लेखिँदाखेरि के गर्नु, माथि भर्दाखेरि कार्यकर्ता राखिदिएपछि
त्यो लिखित किन राखेको? त्यसको कुनै अर्थै छैन भने कानुन मन्त्री त्यति तत्कालीन अवस्थाकाले दिएको प्रतिक्रिया हेर्नुहोस् त।
होइन छ। मेरिट बेसिसमा अदालत जानुपर्छ भन्ने त आम नागरिकको कुरा हो।
अनि कुन मेरिट बेस?
अब अहिले त यो एकदमै यो कस्तो
प्योर कार्यकर्ता भएको मेरिट बेस
यो उटस मुटस खालको यो तपाईँको राजनीतिक पार्टीहरूले, त्यही भएर मैले के भनिरहेको छु भने अहिलेको संवैधानिक व्यवस्था जुन छ नि, संवैधानिक व्यवस्थामा हामीले संविधानलाई जति राम्रो बनाएको छ, मैले प्रहार गर्न खोजेको होइन, नागरिकलाई सुसज्जित गराउनको लागि त्यहाँ आउने इन्स्टिट्युसनहरू र त्यहाँ भर्ना आउने अपोइन्टमेन्ट सिस्टम चाहिँ गलत छ। तपाईँले इन्स्टिट्युसन बनाइदियो ठिक छ, तर त्यहाँ जो अपोइन्टमेन्ट गर्ने कुरा छ नि, सेन्ट्रल ब्याङ्क बनायो, तपाईँको चाहिँ अर्थमन्त्री जसको छ उसैको मान्छे लैजाने, अनि त्यसको लागि चाहिँ 12 12
त्यो गलत छ। भनेको राष्ट्रिय ब्याङ्कदेखि लिएर न्यायाधीशदेखि लिएर हरेक ठाउँमा कार्यकर्ता भर्ती जस्तो अवस्था आयो।
हरेक ठाउँमा तपाईँको अब अख्तियारको प्रमुख हेर्नुहोस् न, आरोप लागेको छैन र त्यस्तै छ।
अख्तियार त्यस्तै छ,
तपाईँले अब अलिकति लोयल भइदिन्छ आफ्नो पार्टीप्रति होइन, नत्र भने त तपाईँले के अरे गिरिबन्धु टी स्टेटको बारेमा पनि तान्थ्यो होला नि त, खोइ त गरिसकेको छ होइन।
सर्वोच्चले त एउटा फैसला गरिसकेको छ।
अनि तपाईँको त्यो विषय ल्याए पनि त
सबैतिर राजनीतिकरण छ र जो दलका नेता अथवा शासन सत्तामा को को छन्, जसको पहुँच पुग्छ, उनीहरूको विवेक नै कानुन जस्तो लाग्छ।
हो। अब त्यो भनेपछि जङ्गबहादुर अहिलेको शासनमा केही फरक छैन। जङ्गबहादुरले पनि त त्यहाँ आगो लागि भयो महाराज भन्दाखेरि ल म भोलि तुरुन्तै तपाईँलाई चाहिँ दमकल पठाइदिन्छु, त्यो दमकल के काम?
के काम?
खरानी भइसकेको ठाउँमा दमकल पठाएर केही हुन्छ?
अब जस्तै यही निषेधित क्षेत्रकै कुरा गरौँ न। निषेधित क्षेत्र हिजो नारायण काजीजीले भद्रकालीदेखि माइतीघर मण्डला, नयाँ बानेश्वर लगायतका ठाउँलाई किन आवश्यक ठान्नुभयो?
हो
आज रविजी गृहमन्त्री भएर आएपछि किन त्यसलाई हटाउनु भयो?
होइन,
भनेको चाहिँ कुन गृहमन्त्री आउँछ, कसको विवेकमा के चल्छ त्यही अनुसार गरिदिने भयो।
हो त्यही भएर त्यो तपाईँको विधिको शासन नभएर होइन, के रुल अफ ल नभएर रुल बाई ल।
कानुनमा केही कुरा स्पष्ट छैन। अब भोलि चाहिँ होइन यो काठमाडौँभरि चाहिँ हामीलाई असुरक्षित महसुस भयो, प्रदर्शन गर्ने भए चोबारको डाँडोतिर जानुहोस् भन्न पनि पाए,
यो खासमा माइतीघर आएको चाहिँ चोलेन्द्र शमशेरको विरुद्धमा नागरिकहरू त्यहाँ बार खनिएला, त्यहाँभित्रैबाट हुन्छ होला भनेर त्यो नजिकमा पर्ने भएर त्यो बेलादेखि चाहिँ नि त्यहाँ निषेधित क्षेत्र तोक्ने आयो। तर मेरो गम्भीर रूपमा आपत्ति के छ भने यो मानवाधिकारको गम्भीर उल्लङ्घन हो। नागरिकलाई निरन्तर रूपमा सुरक्षित भएर आफ्ना कुराहरू राख्ने ठाउँ चाहिँ राज्यले व्यवस्था दिनै पर्छ।
त्यो अधिकार चाहिँ दिनैपर्छ लोकतन्त्रमा।
यो
वासिङटनमा समेत त्यो व्हाइट हाउस अगाडि चाहिँ अमेरिकामा समेत प्रदर्शन गरेको हामी देख्छौँ, प्ले कार्ड बोकेर प्रदर्शन गरिरहेको हुन्छन्,
हो त छुट्याउनै पर्छ नि, त्यत्रो टुँडी खेल के का लागि राख्नु पर्यो त भने त्यत्रो जग्गा किन राख्नु पर्यो, नत्र ठुलो एउटा प्रशासनिक बिल्डिङ बनाए भयो नि त।
खुला मञ्च खै।
त्यसैले नागरिकहरूले आफ्ना अभिमतहरू राख्ने सामाजिक सञ्जाल अहिलेको टेक्नोलोजी अनुसार। दोस्रो कुरो उनीहरू चाहिँ फेस टु फेस राख्नको लागि हिजो तिनै पार्टीहरू त्यही टुटी खेलबाट कराएको होइन
हिजो अहिले जो जो शासन सत्तामा छन् हिजो त्यही प्रदर्शन गरेर आएका छन्
आएका छन्, त्यहाँ सुरक्षा दिन पनि सजिलो हुन्छ अनि अलिक खुल्ला पनि छ, टेम्परमा आयो भने वरपर चाहिँ क्षति हुँदैन भनेर खुल्ला मञ्च बनायो नि त, त्यसको बनोटै त्यस्तो छ नि त।
हो।
अब यहाँ नदिने अनि के गर्ने, भद्रकालीमा मान्छे जाँदैन त। तपाईँले बिरालो
भाइ भद्रकाली नगर, माइतीघर मण्डला नगर कहाँ जान्छ?
होइन सञ्जीवजी, बिरालोलाई तपाईँले बाहिर जाने ढोका बन्द गर्यो भने तपाईँलाई कहाँ न्याक्छ? सिम्पल कुरा छ नि, धेरै ठुलो कुरै गर्नु पर्दैन। प्रहरीहरू किन भद्रकालीमा गएर मान्छेहरू किन प्रहरीसँग भिडे भन्दाखेरि नागरिकले गएर कहाँ प्रदर्शन गर्ने?
जानुहोस् त,
सडकमा ट्राफिकले लखेट्छ, गाडीहरू गुडाउनु पर्यो, अनि तपाईँको टुडी खेल चाहिँ बन्द छ, अनि तपाईँको चाहिँ नि तिनकुने माइतीघर चाहिँ निषेधाज्ञा तोकिया छ, बानेश्वर पनि निषेध, त्यहाँ बानेश्वर बिचमा बस्थे नि मान्छेहरू, त्यो पनि निषेधाज्ञा तोकिया।
जताततै निषेधित क्षेत्र तोकिएको छ।
अब कहाँ जाने? सिटेकाल जानु पऱ्यो कि त बानेकाल?
भनेको जस्तो सुकै सरकारले गतिविधि गरे पनि चुप लाग्ने बस्ने नागरिकले।
त्यो हुँदैन। त्यो अहिलेको व्यवस्थामा र नागरिकहरू त्यो अवस्थामा छैन। नागरिकहरू अहिलेको नागरिक भनेको चाहिँ लड्न तयार छ, तर विनम्र चाहिँ उहाँ नागरिकहरूलाई मेरो के अपिल छ भने हामी आफ्नो कुरा राख्दाखेरि निशस्त्र चाहिँ हुनुपर्छ। त्यो सशस्त्र भए चाहिँ मुठभेड हुन्छ, ज्यान जान सक्छ। त्यो चाहिँ नै तपाईँको के छ भने राज्यसँग त्यो पौडेजोरी खेल्न थाल्यो भने त्यो हुँदैन। र नागरिकले बोलेको नाममा अस्त्रु ग्यास आयो भनेर
भने प्ले कार्ड बोकेर देखाएको नाममा, नारा जुलुस गरेको नाममा
हो गरेको नाममा र अरू कुनै पनि नाममा एरेस्ट गर्ने हो, ससम्मान साथ एरेस्ट गरेर ससम्मान साथ राख्ने हो होइन। त्यसको चाहिँ प्रमुखहरूलाई बोलाउने हो अप्ठ्यारो पऱ्यो भने, तदनुसार मौजुदा कानुनअनुसार उनीहरूलाई सजाय गर्नुपर्नेछ, कानुन लगाउनु पर्नेछ वा कुनै किसिमको चाहिँ अभियोग लगाउनु पर्नेछ भने त्यो लगाउने सरकारको जिम्मा हो। तर बाँकी ज्यानै लिन पाइँदैन। ज्यान लिने भनेको त मृत्युदण्ड उन्मूलन भएको देशमा एउटा अस्त्रु ग्यास लागेर मान्छे मर्न थाल्यो भने कुन हदसम्म चाहिँ तपाईँको ज्याजती रहेछ त यहाँ?
त्यो त हेर्नु पऱ्यो नि त। अब यो हामीसँग लड्न आयो, पुलिससँग लड्न आयो, पुलिसले त हिर्काउने हो भनेर त्यो गन्दिया होइन नि त। त्यसले गर्दाखेरि यसमा राज्यले कन्डिसन छन् हो छ त, सुरक्षा
त्यसका पनि कन्डिसन छन्, स्थानीय प्रशासन ऐन भन्ने होला, त्यसका स्टेप छन्, कन्डिसन छन्। अब हतियार छ भन्दैमा ड्याङ ड्याङ्गी चलाउन त कहाँ पाइयो?
पाइँदैन,
त्यो त आतङ्ककारीहरूले पो त्यसो गर्छ त, गुरिला छापामार त्यो त पाइँदै पाइँदैन,
त्यसो गर्छ। त्यो त गुरिला छापामार जस्तो भयो नि, त्यो पाइँदैन। त्यसले गर्दा निषेधाज्ञा र कर्फ्यू फरक हो। फेरि कर्फ्यू भनेको चाहिँ गोली हान्न सक्ने अधिकार दिया हुन्छ, कानुनै हुन्छ त्यो, तिमी एनाउन्सै गरे हुन्छ।
त्यो त कानुनमै होला फेरि, तर निषेधाज्ञामा हुँदैन।
निषेधाज्ञा भनेको त मुठभेड हुने हो, निषेध है तपाईँलाई यहाँ आउनु, तपाईँलाई आउनु भने म एरेस्ट गर्छु, तिमीलाई म कस्टडीमा राख्छु र तिमी कस्टडीमा बस्नुपर्छ, तिमीले बढी गर्यो भने तिमीलाई मौजुदा कानुन लगाउँछु भने हो नि त। त्यो कुरालाई राम्रोसँग ख्याल गर्नु पऱ्यो। तपाईँले निषेधाज्ञा भन्ने बित्तिकै त्यो तोड्ने बित्तिकै ढ्याङ्गै गोली हान्ने भन्दा त अनि उसलाई उसको ज्यान खतरामा राख्ने गरी गर्ने भनेको त निषेधाज्ञा र तपाईँको चाहिँ नि कर्फ्यूमा के फरक भयो त? त्यो त सङ्कटकाल घोषणा गर्नु पऱ्यो, कर्फ्यू गर्नु पऱ्यो। कर्फ्यूमा आयो भने तपाईँलाई चाहिँ यहाँ गोली हान्ने समय अधिकार छ भने एनाउन्स गर्नुपर्छ, अनि पनि गयो भने त्यहाँ चाहिँ त्यो पनि एरेस्टै गर्नुपर्छ फेरि। त्यसको चाहिँ अन्तिम उद्देश्य भनेको ज्यान लिने होइन। अब यहाँ त कस्तो भने हामी जुलुस निकाल्छौँ भनेर इन्फर्म गरेको छ, आउँदैछौँ भनेर थाहा पनि छ, निषेध पनि गरिदिएको छ। निषेध गर्दाखेरि त्यो चाहिँ निषेधाज्ञा तोड्यो भने त उसले पक्रिने, त्यसलाई एरेस्ट गर्ने, त्यसलाई लगेर चाहिँ तपाईँ कस्टडीमा राख्ने र त्यसलाई चाहिँ प्रक्रियागत रूपमा छोड्ने वा राख्ने भन्ने कुरा त छानबिन गर्ने कुरा छ नि त। यो प्रक्रिया केही नगरिकन राज्य चुप लागेर बस्यो भन्दा राज्य भनेकै के हो त? यो त तपाईँको विवेकहीन अनि यो एउटा चाहिँ
राज्य भनेको सबैको अभिभावक हो नि।
हो त
यो सरकारका माताहतका निकायका कर्मचारी अथवा सर्टेन कसैको भन्दा पनि सबै अल जति पनि जनताहरू छन् नि देशभरि बस्ने सबै उनीहरूको अभिभावक होइन र राज्य।
अभिभावक हो।
यसरी पक्षपातपूर्ण व्यवहार त गर्न पाइँदैन होला।
अभिभावकले हर तरहले जिम्मा लिनुपर्छ,
जनताको पनि जिम्मा लिनु पर्यो, कर्मचारीको पनि जिम्मा लिनु पर्यो, सबैको जिम्मा लिनु पर्यो।
सबैको जिम्मा लिनुपर्छ। होइन भने त सरकार भन्ने चिज चाहिएन।
हामी कर्मचारीको चाहिँ जिम्मा लिन्छौँ, खबरदार भनेर जनता थर्काउन पनि पाइँदैन होला।
मेरो कर्मचारी मऱ्यो भने तिमी जिम्मा लिनुपर्छ है भन्न थाल्यो भने यो भने के त? यसको अर्थ त भोलि तिमीले कुनै पनि जुलुस ननिकाल है, प्रहरीलाई अझ आतङ्कित, प्रहरीलाई अझ उत्प्रेरित गरे जस्तो भएन, एग्रेसिभ बनाएको छैन।
भने एग्रेसिभ बनाए जस्तो भयो, उत्तेजित।
किन भन्दाखेरि तिमी जाऊ लड, म यसो भनिदिन्छु भनेर त्यो प्रहरीहरूलाई चाहिँ गनम्यानहरूलाई अझ तपाईँले चाहिँ आगोमा घिउ भल्नुहोस् न सजिलो बुझ्नको लागि। आगो आफै दन्किन्छ, घिउ तेल हालिदिएपछि आगो दन्किँदैन, पेट्रोल छर्किँदाखेरि के हुन्छ? त्यो तरिकाले भोलि साइकोलोजिकल इफेक्ट के गर्छ भन्ने कुरालाई शासकहरूले चाहिँ राम्रोसँग बुझ्नुपर्छ क्या। यो बुझेको देखिएन।
अब अहिले गृहमन्त्री भइसकेपछि रवि लामिछानेलाई काम गर्नको लागि घेराबन्दी हुने, कामको लागि रवि लामिछाने अब घेराबन्दीमा पर्ने सम्भावनाको खतरा कतिको देख्नु भएको छ?
यो गठबन्धनको त्यस साइकोलोजीमा भर पर्छ। यो घेराबन्दी भन्नाले उहाँलाई पहिलादेखि नै घेराबन्दी छ, खुइलाउने कुरादेखि लिएर यो 84को मिसनमा चाहिँ यहाँ हुरासो पाएको सकेसम्म अरू जस्तै हो भन्ने बनाएर यो चाहिँ तपाईँको यो जुन ठुला पार्टी
रवि लामिछाने पनि अरू जस्तै नै हुन् भन्ने त्यो खालको परिस्थिति सिर्जना गर्न खोजिँदैछ, त्यति पनि होइन भन्ने बनाउने।
जस्तै हो त्यो त्यति पनि होइन, त्यति पनि होइन भन्ने बनाउने खास त्यो होइन भन्ने। यो अब कति छ र यसको 20वटा सिट छ, 20-21वटा, त्यो त्यति पनि होइन, यो त पानीको फोका जस्तो हो, त्यो पानी यसो पर्दाखेरि यत्रो फोका देखिन्छ प्याट्ट फुट्छ भन्ने त भनेकै हो नि त, होइन र? मैले त पहिला एउटा आर्टिकल पनि लेखेको छु। तर यसमा के छ भन्दाखेरि त्यो कुरालाई चिरेर शासन सञ्चालन गर्नेको एउटा चाहिँ नि तपाईँले निकै खारिएको मान्छे रहेछ, निकै गम्भीर रूपमा लिँदो रहेछ भन्ने कुरा हरेक पाइलामा लिनुपर्ने हुन्छ। र त्यो सँगसँगै अब यो चारवटा मन्त्रालयसँग पनि यसको क्रेडिबिलिटी जोडिन्छ
विशेष त अहिले रविजी नै फोकसमा हुनुहुन्छ अहिले होइन।
हो त।
अब यो सुमनाजी होलान्, विराज भक्त होलान्, डिपी होलान्।
होइन, सुमनाजीको कुरामा पनि उहाँले एउटा काम राम्रो गरेको म सुन्दैछु, हो कि होइन थाहा छैन, तर पब्लिकली सुन्नमा आएको छ। जसरी तपाईँको चाहिँ अहिले सेन्टर चाहिँ खरिद बिक्री गरिन्छ नि, तपाईँले चाहिँ यो 12 क्लासको छ नि एक्जाममा सेन्टर खरिद बिक्रीको कुराहरूलाई उहाँले निस्तेज गर्छु भन्ने कुरा चाहिँ होइन, त्यो कुरा चाहिँ नि तपाईँको गम्भीर थियो नि त।
सुमनाजीले राम्रै काम गरिरहनु भएको देखिरहेको छ।
एउटा चाहिँ तपाईँको क्वालिटी निकाल्ने कुरामा सेन्टर खरिद बिक्री गरेर तपाईँको चाहिँ नि दायाँमा गर्न थालेपछि कस्तो क्वालिटीको चाहिँ नि हामी कल्पना गर्न सक्छौँ? यो त
भनेको अहिले विशेष गरी चाहिँ रवि लामिछाने पनि हिजोका गृहमन्त्री जस्तै नै हुन्, अझ ताल परे त्योभन्दा चाहिँ कमजोरै हुन् है भन्ने खालको स्थिति पनि यहाँ नदेखाइएला भन्न सकिएन।
सके। अब यो दुईवटा घटनालाई उहाँले चाहिँ कसरी लिनुहुन्छ? सकेसम्म मैले चाहिँ यसलाई छानबिन गरेर प्रहरीको गल्ती रहेछ भने त्यो उचित किसिमको कारवाही गर्नुपर्छ।
त्यो विभागीय कारवाही होइन, सरुवा हुने
अब यिनै तपाईँ अश्रु ग्यास लागेका अरू कुनै नागरिकले चाहिँ लट्ठी मुगुरी बगाएर छन्, छानबिन त गर्नु परेन, होलसेलमा कुरा गरेर हुन्छ,
हो हो, यो एउटा बकेटमा हालिदिने कुरो पनि भयो।
बकेटमा हालेर हुन्छ भने आलु कुहिए जस्तो तपाईँको एउटा आलु कुहिएर सबै आलु कुहिए भनेर त जस पाइन्छ त। तपाईँले टोटल तपाईँको त्यहाँ डन्ठा बोक्ने कति, त्यसपछि गएर चाहिँ त्यो इलिगल रूपमा काम गर्ने कति, स्वतन्त्रपूर्वक आउने कति, बाटो हिँड्ने कति, को कति पर्यो होइन। तपाईँले अस्ति पहिला दुर्गा प्रसाईकोमा देख्नु पऱ्यो, त्यहाँ बाटामा हिँड्ने मान्छे पनि म होइन होइन बाबा भन्दा पनि पुलिसले डेङ्की डेङ्की कुटेर तैँ होस् भन्दै लगेर घराप झ्याप पारेको कुरा त देखियो।
त्यसले गर्दाखेरि सबै कुराको छानबिनको लागि त सिन्सियर हुनुपर्छ। त्यो चाहिँ रविजीकै लागि चाहिँ हितकर हुन सक्दछ, फाइदा हुन्छ।
रविजीलाई यसले फाइदा गर्छ, अनुसन्धान भयो भने
तपाईँ हो त, यो इलेक्सन आउँदाखेरि तपाईँले यस्ता कुराहरू त गम्भीरतापूर्वक लिनुपर्छ नि त। र हाम्रो विनम्र अनुरोध के छ भने तपाईँहरू नयाँ पार्टीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीहरू, तपाईँ इमान्दारी साथ जनताको जनपक्षीय काम गर्नुहोस्। तपाईँको यो सुरुका दिन डे वानदेखि नै हिसाब हुन्छ, डे वानदेखि हिसाब हुन्छ। तपाईँले सक्ने र नसक्ने जनताले चिन्छन्। तपाईँले अहिले चाहिँ भाउजू समात्न सक्नुहुन्न होला, अनि महेश बस्नेतलाई पनि केही गर्न सक्नुहुन्न होला, जस्तो चाहिँ नि महाराजी नि तपाईँको बाहिर तत्कालै आउनुभयो, यो कानुनी कुरा जनताले बुझ्दैनन् होइन, त्यो कुरालाई बुझाउन सक्नुहोस्। कतिपय तपाईँले गर्न नसक्ने कोलिसन गर्ने जनताले बुझेको छ, तर गर्न सक्ने कुरालाई ट्विस्ट नगर्नुहोस्। तपाईँले जति मात्रामा गर्न सक्नुहुन्छ त्यो चाहिँ क्षमता देखाउनै पर्छ। होइन भनेदेखि त तपाईँको गृह मन्त्रालयमा म जानु र तपाईँ जानु अनि रवि लामिछाने जानुमा के फरक भयो र? फरकै यही त हो नि। उहाँ सक्नुहुन्छ, गर्नुहुन्छ, उहाँ चाहिँ स्वतन्त्र हुनुहुन्छ, उहाँ एकदमै मन वचनबाटै गर्नुहुन्छ भनेर जनताले दिएको अभिमत होइन र? जनताले अभिमत किन दिन्छ त? त्यसले गर्दाखेरि उहाँले यो गर्नु डे वानदेखि उहाँले सफा गर्दै लानु। जस्तो तपाईँले दुई चारवटा राम्रा काम पनि गर्नुभएको छ नि त, जस्तो चाहिँ तपाईँको अहिले काठमाडौँ सहरलाई चाहिँ 24 घन्टा चलायमान बनाउने भनेर वैशाख 1 देखि ठमेल अनि दरबार मार्गलाई चलाइदिनु भयो।
दरबार
त्यसै गरेर यो अहिले माइतीघरको चाहिँ हटाइदिनु, सानो कुरा भयो नि, महत्त्वपूर्ण कुरा हो नि, तर त्यो हटाउने होइन, त्यो उहाँले विदिन 1 मन्थभित्र टुँडिखेल नागरिकहरूले बोल्न पाउने गरी र जुलुस निकाल्न पाउने गरी खुल्ला गर्नुपर्छ।
महत्त्वपूर्ण
तिमीहरू त्यहाँ जाओ, बोल, त्यसको ग्यारेन्टी म लिनुपर्छ भन्नुपर्छ। त्यहाँ मान्छे मऱ्यो भने म जिम्मा लिन्छु, प्रहरीको घेरा पहरा राखिदिए भइगयो त होइन। किन त्यहाँभित्र बोल्ने मान्छे त्यहाँभित्रै हुन्छ, उनीहरूकै स्वयंसेवकहरू होलान्। अब तपाईँ कहीँ ठाउँ दिनुहुन्न अनि ढोका थुनेर बिरालो कुटेपछि बिरालो कहाँ आउँछ त? आफ्नै घाँटीमा आउँछ। अनि तपाईँले अश्रु ग्यास हानेपछि अर्को मान्छे मर्छ, फेरि मान्छे त मर्ने क्रम त जारी हुन्छ नि त। मान्छे मर्न जोगाउने हो भने, मानवाधिकारको सम्मान गर्ने हो भने तत्कालै टुँडिखेल, उहाँलाई मैले यो उहाँको कानमा परोस् है तपाईँको चाहिँ नि मिडिया मार्फत, यो पहिला पनि भनेको नारायण काजी हुँदाखेरि उहाँले सुन्नु भएन। तत्कालै एक दिन दुई दिन होइन, तत्कालै गर्न सक्ने कहिले सक्नुहुन्छ? त्यहाँ फोहोर मैला भए टुँडिखेललाई रङ्गी चङ्गी गरेर सारा मान्छे आएर त्यहाँ भाषण गर्न सक्ने त्यो ठाउँ खुल्ला गरिदिनुहोस्। त त्यहाँ उनीहरूले जानपर्छ र आफ्ना कुराहरू स्वतन्त्र राख्न पाउनुपर्छ, त्यहाँ कुनै क्याजुअलिटिज हुँदैन। अब तपाईँ सिंहदरबारतिर आयो भने त्यसपछि कुरा गर्नुहोस् न, तपाईँले देखाउने ठाउँ त्यहाँ हो, तपाईँ त्यहाँ जानुहोस्। यहाँ आउनुभयो भने तपाईँहरूलाई फेरि प्रहरीसँग चाहिँ मुठभेड हुनसक्छ, त्यसकारण तपाईँहरू इमान्दार हुनुहोस् भनेर तपाईँ एनाउन्स गर्नुहोस् न। त्यसपछि त नागरिकले बुझ्छ त। अनि आम नागरिकले पनि राज्य त ठिकै थियो, दिएकै हो ठाउँ, किन गएनन् यी मान्छे फटारेछन् भन्छ। अब तपाईँ कहीँ ठाउँ दिनुहुन्न, कहिले राजेन्द्रको नाममा आउँछ, कहिले भिक्षुका नाममा आउँछन् मान्छे, नागरिक त हो नि त। भिक्षु आयो भनेर भन्न मिल्छ र? त्यही 3 करोडभित्र नागरिकहरू आउने हुन् होइन। त्यसले गर्दाखेरि तत्कालै टुँडिखेल उहाँले सफा गरेर पर्सिका दिनबाट, म त अझ पर्सिकै दिन भनिदिन्छु, कति के छ ठाउँ थाहा छैन, कुनै पनि नाममा त्यहाँ कुनै पनि गार्बेज राख्नु, त्यो त नागरिकहरू अभिमत दिने वाक स्वतन्त्रता चाहिँ भरपुर मात्रामा प्रयोग हुने ठाउँ भएको हुनाले एक महिनाभित्र उहाँले रापसाप गरिदिनु र त्यहाँ जाऊ भनेपछि पुरै खलास हुन्छ।
हुन्छ। हरिचन्द्र भट्टराईजी, अब यो अहिलेको जल्दो बल्दो विषयमा तपाईँले आफ्ना महत्त्वपूर्ण विचारहरू हाम्रा दर्शकमाझ राखिदिनु भयो, त्यसको लागि स्टुडियोमा पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद सञ्जीवजी। अब यो हेडलाइन टिभीले जुन मलाई पटक पटक आफ्ना विचारहरू राख्ने मौका दिनुभएको छ र यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो नागरिकको तर्फमा अनि मानवाधिकारको तर्फमा र यो जुन भोइसलेस पिपुलहरूको बारेमा तपाईँहरूले जुन आफ्ना चाहिँ नि विभिन्न मतहरू बाहिर चाहिँ नि ल्याउँदै आउनु भएको छ, यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार।